सर, स्वागत छ कार्यक्रममा।
नमस्ते महेशजी।
अब रवि लामिछानेको सन्दर्भमा सहकारी प्रकरणमा उहाँको जसरी कास्की जिल्ला अदालतबाट 65 लाख धरोटीमा उहाँलाई रिहा गर्न आदेश दिएसँगै उहाँ अहिले काठमाडौँमा उहाँको थुन्सेक बहस भइराखेको छ र उहाँलाई न्यायिक हिरासतमा राखियो। अघिल्लो दिन समय अभाव भएको, अध्ययन गर्न नपुगेको भन्दै सरकारी वकिलहरूले समय मागेपछि उहाँलाई हिरासतमा राखिएको छ, न्यायिक हिरासतमा हुनुहुन्छ उहाँ। उहाँको यो जुन अनुसन्धान भइराखेको छ यसमा के देख्नु भएको छ न्यायिक हिसाबले चाहिँ यहाँले?
होइन, यसलाई चाहिँ हामीले एकदम स्पष्ट रूपबाट र स्वाभाविक रूपले यसलाई लियौँ। पोखरामा भएको सूर्यदर्शन सहकारी को एउटा मुद्दा थियो, त्यसमा एउटा कारबाही बढेर अभियोग पत्र दायर भयो, उहाँलाई थुन्सेको बसमा ल्याइयो र उहाँलाई चाहिँ धरोटीमा छोडेर आएको छ। अब अर्को स्वर्णलक्ष्मी होइन यो,
हो, कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारी
स्वर्णलक्ष्मी सहकारीकोमा पनि ठगी रवि लामिछाने लगायत केही प्रतिवादीले चाहिँ ठगी गरेको हुनाले उहाँलाई कारबाही गरी पाऊँ भने जाहेरी परेपछि यहाँ अनुसन्धान भयो।
हो।
त्यो अनुसन्धान क्रममा उहाँले बयान पनि दिनुभएको छ।
हजुर
बयान दिएपछि अब अभियोग पत्र तयार भएर त्यो चाहिँ उहाँ समेत 40 जना प्रतिवादी बनाएर मुद्दा केही दिन अगाडि दायर भएका थिए। त्यो दायर भइसकेपछि ती 40 जना प्रतिवादीमध्ये 4-5 जनालाई चाहिँ धरौटीमै छोडेको छ। मुद्दा ठगी लगाएको पनि स्वर्ण लक्ष्मी सहकारीका केही प्रतिवादीलाई चाहिँ थुन्सेको बहस गरेर धरौटीमा तारिखमा छोडेको अवस्था छ। रवि लामिछानेजीलाई त्यो मुद्दा पेस गर्दा सामान्यतया अभियोग पत्र र अभियुक्तलाई सँगसँगै पेस गर्नुपर्ने हो, तर उहाँ थुनामा पोखरामा भएको हुनाले उहाँलाई पछि पेस गर्ने गरेर अभियोग पत्र ल्यायो।
हजुर
र जब अब सहकारी सूर्यदर्शन सहकारीको ठगी मुद्दामा कास्की जिल्ला अदालतले उहाँलाई 65 लाख धरोट लिएर 7 तारिकमा धरोटी तारिकमा छोडेपछि उहाँ छोडिएको छ। त्यसपछि उहाँ त्यहाँ छुटेपछि प्रहरीले समात्ने कुरा पनि भएन उहाँ छुटेपछि। अनि त्यसको र एउटा कागज के गराइयो भने तपाईँ यहाँ छुटे पनि अब तपाईँको मुद्दा काठमाडौँमा भएको हुनाले तुरन्त अदालतमा उपस्थित हुने शर्त गरेर साइन गरेर आउनुभयो र त्यो अनुसार तुरन्त बिहिबार उहाँ छुट्टियो, शुक्रबार उहाँ पोखरा बस्नुभयो, बेलुका आइपुग्नुभयो, शनिबार बिदा भएको हुनाले आइतबार उहाँ घर जानुभयो।
हो, आइतबार उपस्थित हुनुभयो उहाँ।
आइतबार 10 बजे उहाँ पुग्नुभयो। पुगेपछि अब थुन्सेको बहस सुरु भयो। उहाँले बयान दिनुभयो, अभियोग पत्र त पहिले राखिएको थियो, उहाँले बयान दिनुभयो। बयान दिएपछि सरकारी वकिलले बयान दिँदै गर्दा शुक्रबारको दिन थियो, 12-1 बजीसम्म टाइम लाग्यो र 2 बजेपछि चाहिँ सरकारी वकिललाई चाहिँ बहस गर्न बोलाउँदाखेरि सरकारी वकिलले हाम्रो अलिक केही तयारी चाहिन्छ, हामी थुप्रै लयर छौँ, कागज बनाउँछ, अब शुक्रबार होइन आइतबार चाहिँ बहस गरी पाऊँ भनेपछि अदालत पनि हुन्छ भनेर आइतबार।
होइन, उहाँलाई त्यो अवस्थामा चाहिँ जसरी उहाँलाई बयान लियो अथवा समय पुगेन, थुन्सेक बहस भएन, त्यसपछि उहाँलाई परिवारको जिम्मा पनि त लगाउन सकिन्थ्यो होला न्यायिक हिसाबले। अब उहाँ भागेर जाने, तपाईँले अगाडिदेखि भन्नुभएको छ कि पहिला सुन अनि थुन भन्ने रणनीति अपनाउनुपर्छ, न्यायालयको सिद्धान्त त्यो हो। तर रवि लामिछानेको हकमा उहाँलाई किन परिवारको जिम्मा नलगाएर न्यायिक हिरासतमा राखियो?
अलिकति यो हो, यो यदि हेर्दाखेरि सर्वसाधारणमा तपाईँले देख्दा किन एउटा जब ऊ भागेर जाने मान्छे पनि होइन, पोखराबाट स्वयं आफै उपस्थित आएर अदालतमा आएर उपस्थित भइसकेको सम्बन्धमा त्यो दिनमा परिवारलाई छोडिदिए पनि हुन्थ्यो र ऊ भागी जाने थिएन भने किन राख्नै पर्छ भन्ने जनमानसमा यो प्रश्न छ। तर कहिलेकाहीँ हामी जनमानसको चाहना एउटा होला, हाम्रो कार्यविधि पद्धति अर्को छ।
हजुर,
नेपालको कानुन अनि छैन, त्यही भन्न खोजेँ म भन्दैछु।
न्यायालयको सिद्धान्तले पनि त्यो भन्छ होला नि यदि
अब महेशजी मलाई भन्न दिनुहोस्, त्यो चाहिँ के हो त, उहाँलाई चाहिँ शुक्रबार उहाँको बहस सिद्धिएन, हेर्दा हेर्दै राखियो मुद्दा पर्यो र उहाँलाई चाहिँ न्यायिक हिरासतमा भोलि पर्छ उपस्थित।
हजुर हजुर हजुर
किनभने आजको दिनमा रवि लामिछाने प्रहरीको हिरासतमा होइन, न्यायिक भनेको अदालतकै जिम्मामा हुनुहुन्छ उहाँ।
हो
अदालतलाई उहाँ अदालत खुल्यो भने अदालतमा आएर भने हो।
हो, आइतबार उपस्थित हुनुभयो डाक्टर साहब।
अनि त्यसै हुनाले उहाँलाई टाइम नपाएपछि एउटा के हुन सक्थ्यो भने न्यायाधीशले चाहेको भयो, उसको अधिकार पनि छ, ल हुन्छ तपाईँ चाहिँ घरमा जानुहोस् पर्सि आउनुहोस् भनेर पनि दिन सक्थ्यो। तर हाम्रो कार्यविधि कानुन फौजदारी कार्यविधि संहिता 2074ले त्यस्तो व्यवस्था गरेको छैन। न्यायाधीशले जब कुनै व्यक्तिलाई थुन्सेको लागि बहसको चाहिँ कारबाही बढ्छ भने पहिला बयान गराउने, त्यसपछि दुई पक्षको बहस गराएर दुवै पक्षको बहस सुन्ने, त्यहाँ तत्काल प्राप्त प्रमाणबाट अदालतले निर्णय गर्नुपर्ने चाहिँ या त सात पहिलो हाम्रो फौजदारी कानुनको सर्वमान्य सिद्धान्तले के भन्छ भने कुनै पनि अभियुक्तलाई थुन्सेको बहसलाई चाहिँ पहिलो काम चाहिँ साधारणतया तारिकमा छोड्नु।
हजुर
यदि प्रमाणबाट उसलाई तत्काल कुनै अभियोग लाग्न सक्ने अवस्था देखिँदैन र यो पछि यो दोषी कि निर्दोष भन्ने कुरा त अन्तिम फैसला त भइहाल्छ पछि 2 वर्षपछि। अहिले त दोषी कि निर्दोष भनेर दोषी र निर्दोष भनेर फैसला गर्ने होइन।
डाक्टर साहब, नजिर भन्छु म तपाईँलाई, ल लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइरालाको एकै दिनमा चाहिँ बयान लियो, एकै दिनमा थुन्सेक बहस भयो, एकै दिनमा 10 लाख धरोटीमा रिहा भयो, त्यो चाहिँ कसरी भयो?
कुरा के भयो भने त्यो मुद्दामा तुरन्त त्यो दिन लामो समय पनि थियो, फुल डे थियो, उनी आउने बित्तिकै मुद्दा सानो थियो, प्रतिवादीको होइन होइन सुन्नु न, अरू होइन उनको चाहिँ खालि सहकारी ठगी मात्रै राखियो, त्यसमा सम्पत्ति शुद्धिकरण राखिएन र उनलाई चाहिँ तुरन्त पेस मुद्दा पहिले पेस भएको थियो, उनी पछि हाजिर हुन आइन्, हाजिर भएपछि उनले बयान गरिन्, बयान गरेपछि त्यहाँ वकिल सरकारी वकिल पनि एउटा दुईवटा थियो, प्रतिवादी वकिल थियो, बहस सिद्धिन सक्ने अवस्था भएको हुनाले सहज रूपबाट उनलाई धरौटीमा छोडियो।
रवि लामिछानेको त फुल डे थियो नि, आइतबार त फुल डे नै थियो उहाँको।
र म होइन होइन त्यो प्लिज
तर सत्ताको छाया पर्यो त्यहाँ न्यायालयमा, सत्ताको चाहिँ उहाँ भएको भएर उहाँले पाउनुभयो सुविधा भन्ने चर्चा न्यायालयमा के छ भन्नुहोस् न।
यो तपाईँहरूलाई एउटा मेरो मलाई मैले सुन्नु न महेशजी, तपाईँहरू जहिले पनि जे कुरामा राजनीति छिराउँछ, अदालतको कुरामा राजनीति छिराउँछ, सबै ठाउँमा राजनीति प्रतिशोध होइन। यो अहिलेको अवस्थामा हिजो पोखरामा भएको चाहिँ कास्की जिल्ला अदालतमा निष्पक्ष रूपबाट अदालतले न्यायिक विवेक प्रयोग गरेर तपाईँहरूको प्रभाव, हाम्रो प्रयास के अरे प्रभाव र राज्यको पनि प्रभाव नपरिकन स्वतन्त्र रूपबाट चाहिँ त्यस्तो आदेश गरेको थियो भने त्यसलाई त मान्यता दिएर धन्यवाद दिनुपर्छ नि त। र म त के भने पहिला सुन पछि थुन भनेको हुनाले म कास्कीमा भएको ऋषिकेशको श्रीमतीलाई धरौटीमा जुन छोडेको छ, आर्थिक अपराधमा ठगी अपराधमा जुन धरौटीमा राखेको छ, त्यो छोडेको चाहिँ तारिकमा छोडेको म सम्मान गर्छु र म यस्तै हुनुपर्छ भन्छु। किनभने थुना र दुईवटा छ, सहकारी ठगीमा ठगी गर्नेलाई थुन्नु पनि पर्छ, कारबाही पनि गर्नुपर्छ, तर ठगी कारबाही गरे मात्रै आँखा चिम्लिने होइन।
हजुर
ती राहत पीडित जसले डिपोजिट गरेका छन्, जसले आजसम्म पैसा पाएको छैन, त्यसलाई पैसा पठाउने कुरा पनि त त्यत्तिकै महत्त्वपूर्ण छ। उनको पैसा असुल हुनु पनि जरुरी छ। केवल प्रतिवादीहरूलाई थुनेर मात्र त पैसा उठ्दो रहन्छ। विभिन्न विगतका घटनाक्रममा ठुल्ठुला सहकारी ठगीमा त्यसका सञ्चालकहरू, त्यसका अध्यक्षलाई थुनेर 2 वर्ष 3 वर्ष राख्यो, पैसा त एक पैसा पनि उठाएको छैन। आखिरमा बरु बाहिर बसेर आयो, उनीहरू तारिखमा बस्यो भने त बरु मिलाउन सक्छन् भन्ने परिपाटी देखेको हुनाले आजको दिनमा मैले भन्दै गर्दाखेरि अब रवि लामिछानेजीलाई चाहिँ अस्ति चाहिँ हाम्रो कार्यविधि कानुनले घरमा परिवारलाई दियो भन्ने व्यवस्था गरेको छैन।
हो, हजुर।
अदालतको फैसला नहुँदा त अदालतको न्यायिक हिरासतमा रहने, अदालतले साधारण तारिकमा छोडे पनि साढे तारिकमा आउनुहुन्छ, धरौटी तारिकमा छोडे पनि धरौटीमा छुट्नुहुन्छ, होइन तत्काल प्राप्त प्रमाणबाट उहाँ दोषी देखिन सक्ने अवस्था र पर्याप्त छ र अहिले उहाँलाई छोड्नु भन्दाखेरि थुनामा राख्ने नै उपयुक्त हुन्छ भनेको न्यायिक विवेक न्यायाधीशलाई लाग्यो भने
न्यायिक हिसाबले कहाँ जे भइराखेको छ काठमाडौँ जिल्ला अदालतमा न्यायिक हिसाबले भइराखेको छ।
एकदम यसलाई चाहिँ यसरी तपाईँहरूले न्यायाधीशलाई न्यायालयलाई पनि विवादमा ल्याउनु खोज्नु भयो भने पछि यो यसले असर त रविलाई दिनै पर्छ। उहाँलाई राम्रो काम गर्दा पनि प्रभाव पऱ्यो भन्छ, नराम्रो काम गर्दा पनि प्रभाव पऱ्यो भने धमिलो पानी क्रिएट नगर्नुहोस्।
अनि डाक्टर साहब हामीलाई थाहा छैन, तर वरिष्ठ अधिवक्ता तपाईँबाट बुझ्न चाहन्छौँ हामीहरू।
त्यसैले अहिलेको जिल्ला न्यायाधीशज्यूले जे गर्नुभएको छ न्यायिक एकदम निष्पक्ष भएर गर्नुभएको छ। यो शब्दलाई आज उहाँलाई परिवारलाई नदिएको कारणले राजनीति गर्ने कुरा चाहिँ या राजनीति भयो या उहाँलाई चाहिँ भयो भन्नै हुँदैन।
राजनीतिक प्रतिशोध भयो अथवा न्यायालयलाई प्रभावित पारियो।
न्याय र न्यायिक डिभिएसन भयो पनि भन्नु मिल्दैन। जे हाम्रो फौजदारी कानुनको कार्यविधि छ त्यसलाई हुबहु सम्मानीय माननीय न्यायाधीशले फलो गरेको हुनाले उहाँलाई एक शब्द कसैले औँली उठाउने अवस्था हुँदैन। र यो अहिलेको थुन्सेको हेरिङलाई निष्पक्ष हुनै दिनुहोस्, तपाईँले दिनुहोस्। र मलाई लाग्छ कि यी सम्मानीय माननीय न्यायाधीशज्यूले के अरे चाहिँ फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 के अरे 69 अनुसार या त उहाँले सामान्य तारिक पनि छोडिदिन सक्नुहुन्छ, या त सामान्य तारिक छोड्न चाहिँ तत्काल प्रमाणबाट कसुरदार देखिन सक्ने, यो शब्द जुन छ मेरो तपाईँलाई राखिदिएँ, कसुरदार देखिन सक्ने अवस्था नभएको हुनाले यहाँ लेखिएको छ, त्यो अनुसार उहाँ छोडिदिनु पनि सक्नुहुन्छ।
हजुर हजुर
मैले चाहिँ यो तपाईँलाई ऐनै देखाएँ, यो चाहिँ के भने एकछिन है, यसरी मैले ल्याएको ऐनी कानुनी ल्याउनु विषय यो चाहिँ फौजदारी हेर्नुहोस्। अब मैले जुन हेर्दैछु मुलुकी फौजदारी कार्यविधिलाई हेरेर मैले व्याख्या गर्न पाएँ भने अहिले अस्ति न्यायाधीशजीले जुन हिरासतमा घर पठाउनु भएको छ त्यो कानुन सम्मत छ, त्यो एउटा एकदम निष्पक्ष भएर गरेको भन्ने कुरा पुष्टि हुन्छ।
हजुर
यो बुझ्न जरुरी छ। धेरै मान्छेहरूले चाहिँ अस्ति जुन पोखरामा आदेश हुँदाखेरि उहाँ केही प्रमाणबाट के अरे रवि उप अभियोग प्रमाणित हुने मुनासिब आधार भए तापनि भनेर म के अरे चाहिँ अभियोग प्रमाणित हुने चाहिँ मुनासिब आधार पनि छ भन्ने, अनि धरोटी किन छोड्यो भनेर जुन कुरा चाहिँ गरेको छ, यो दोषी भनेर भनिसकेपछि धरोटीमा पनि थुन्नुपर्छ भन्ने जुन विवाद थियो त्यसको म प्रश्न गर्न चाहन्छु। के भन्न चाहन्छु भने फौजदारी कार्यविधि संहिता 2074 को दफा 67, 67, 68, 69 अनुसार तीनटा तरिकाबाट यो थुन्चेक बहसको प्रक्रिया अगाडि बढ्छ।
हजुर
पहिलो, कुनै पनि व्यक्तिलाई अभियोग लाग्दैमा त्यो अभियोग लागेको मान्छेले कसुर गरेको भनेर चाहिँ प्रमाणित हुँदैन। Every person is innocent until proven guilty भन्ने र जुन मान्यतालाई नेपालको संविधानको धारा 20 को उपधारा 5 ले आत्मसात गरेको छ, त्यो अनुसार चाहिँ धरोटीको लागि जाँदाखेरि न्यायाधीशको मनमा या न्यायपालिकाले के भन्छ, यो कसुरमा अभियोग लागेको कसुरदार होइन भन्ने मान्यता राख्छ। कसुरदार होइन, कसुरदार हो या होइन भन्ने कुरा त अन्तिम फैसला हुँदाखेरि प्रमाण बुझेर दोषी दुवै पक्षको बहस गरेर दोषी निर्दोष भन्ने निर्णय गर्छ।
हजुर।
त्यसैले अब कसुरदार यिनी हुन्, अभियोग लागेको भने अहिले दोषी नै होइनन् भन्ने मान्यता राखेर अब यिनलाई तारिकमा राख्ने कि उनलाई धरोटीमा छोड्ने कि।
तर तपाईँले यो कुरा भने पनि उहाँको विषय के आएको छ भने डाक्टर साहब, रवि लामिछानेको ऋण लिएको प्रमाण स्वर्णलक्ष्मीको सफ्टवेयरमा भेटियो भन्ने कुरा आएको छ। काठमाडौँ जिल्ला अदालतले स्वर्णलक्ष्मी सहकारी ठगीमा सोमबारको थुन्चेक बहसपछि गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रमुख निर्देशक रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाउने आदेश गरेको छ। उहाँको त प्रमाण पनि भेटियो सफ्टवेयरमा भन्ने कुरा आइरहेको छ।
अब मैले सुन्नुहोस्, सफ्टवेयर के हो, सफ्टवेयरको प्रमाण भने के हो मैले बुझिनँ। सफ्टवेयरमा तपाईँको सफ्टवेयरमा मेरो नाम राख, ऋण लिएको कुरा सफ्टवेयर सर कम्प्युटरमा देखिँदा कम्प्युटरमा खालि त्यो ऋण लिएको शब्द मात्रै भेटिन्छ कि उहाँले साइन गरेको कागज, उहाँले ऋण लिनको तमसुक, उहाँले ऋण लिनको निवेदन, उहाँ सहकारीमा मेम्बर भएको कागजहरू पनि त होला नि सफ्टवेयरमा।
उहाँले ऋण लिएको कुरा कम्प्युटरमा भेटियो।
शब्द 5 लाख रुपियाँ ऋण लिएको भनिदिएपछि अनि अपराध गरेको ठहर हुन्छ र? मैले मदन मेरो सफ्टवेयरमा राखेर मदन के अरे महेशजीले 20 लाख रुपियाँ लिनुभएको थियो, 2 वर्षमा ब्याज दिनुभएको छ, ठगी गर्नुभयो भनेर मेरो सफ्टवेयर देखाइदियो भने तपाईँ जेल जाने हो र? त्यसै हुनाले त्यो प्रमाणको कुरा हो, म उहाँको लयर नभएको हुनाले म थाहा पाइनँ। तर अहिलेसम्म के देखिएको छ भने तात्विक रूपबाट तत्काल प्रमाणले हेर्दाखेरि रविजीले सहकारीबाट ऋण लिएको पनि छैन, उहाँलाई ऋण लिन निवेदन दिएको पनि देखिँदैन।
हजुर।
यो कुराले त संसदीय छानबिन समितिले पनि डिटेल अनुसन्धान गरेर हेर्दाखेरि भला त्यो अनुसन्धान भनेको न्यायिक अनुसन्धान होइन, त्यो त संसदीय छानबिन समितिले एउटा चाहिँ तथ्यगत पुष्टि गर्नको लागि गरिएको अनुसन्धान हो। तैपनि त्यसले के भन्यो भने रवि लामिछाने छविलाल जोशीले सहकारीबाट ऋण चाहिँ लिएको चाहिँ रहन्छ भन्ने कुरा त गरेको छ नि। यी कारणले गर्दा आजको दिनमा चाहे सूर्यदर्शन सहकारी पोखरा भनौँ, स्वर्णलक्ष्मी सहकारी यहाँ काठमाडौँमा अहिलेसम्म प्रमाण देखिएको छैन। त्यसैले
अब 65 लाख धरोटीमा जुन रिहा गरियो नि कास्कीबाट, त्यो धरोटीमा 65 लाख लिएको छ। अब उहाँको त्यो विषयलाई लिएर मानिसहरूले धेरै चर्चा गरेका छन् भने के छ भने उहाँ यदि सहकारी प्रकरणमा जोडिनु भएको नै थिएन भने त उहाँ साधारण तारिकमा रिहा हुनुपर्ने, 65 लाख धरोटी लिएको छ, यो विषय खास के हो भन्ने धेरै जिज्ञासा छ डाक्टर साहब।
एउटा कुरा के हो भने जुन थुन्चेको बहस भनिन्छ नि, मैले बारम्बार भनेको छु, थुन्चेको बहस भनेको कुनै अभियुक्तलाई दोषी हो या निर्दोष हो भने यकिन गर्न गरिने हेरिङ होइन। थुन्चेको हेरिङ भनेको जब मुद्दा दायर हुन्छ, त्यो मुद्दा दायर भएपछि त्यस मुद्दालाई टुङ्गो लगाउन 1.5देखि 2 वर्ष लाग्न सक्छ। प्रमाण बुझ्ने, साक्षी बकवास गर्नु, अरू प्रक्रिया फलो गर्ने, कार्यविधि फलो गर्दाखेरि 1.5देखि 2 वर्ष लाग्न सक्छ त्यो मुद्दाको अन्तिम निर्कुल हुनलाई कि ती प्रतिवादीहरू दोषी हुन् वा निर्दोष भनेर। त्यो अवधिसम्ममा यिनीहरूलाई बाहिर तारिखमा राख्ने कि थुनामा राख्ने भन्ने प्रयोजनको लागि थुन्चेको बहस भयो। र थुन्चेको बहसमा भएको आदेशले यदि कुनै व्यक्तिलाई थुन्चेको सन्दर्भमा होइन यसलाई त तत्काल प्राप्त प्रमाणबाट दोषी देखिन सक्ने सम्भावना छ भनेर थुनामा राख्यो भने भोलि अन्तिम फैसला हुँदाखेरि ए थुन्चेक बहसमा पनि थुनामा राख्यो उनीहरूले अभियोग हो, यो प्रमाणित हुन्छ भनेर दोषी ठहर्दैन। आज थुन्चेकमा राखेको व्यक्तिलाई 2 वर्षपछि फैसला गर्दाखेरि निर्दोष भनेर फैसला भएका कयौँ मुद्दाहरू पनि छन्। र कतिपय फौजदारी मुद्दामा थुन्चेकमा नराखेर तारिकमा राखेर धरौटीमा राखेर मुद्दा पुर्पक्ष गरेका व्यक्तिलाई पछि 2 वर्षपछि अन्तिम फैसला हुँदा यो दोषी हो भनेर करार गरेको पनि अवस्था छ।
हजुर
भन्नुको मतलब यो थुन्चेक प्रयोजन भनेकोले तत्काल प्रस्तुत प्रमाणबाट न्यायाधीशले उसलाई तारिकमा राख्ने कि धरोटीमा छोड्ने या थुनामा राख्ने भन्ने निर्णय गर्ने प्रयोजनमा जो हो। त्यसैको लागि गर्नलाई यो गर्नको लागि यदि साधारण तारिखमा छोड्ने हो भने दफा 69मा टेकेर आदेश जारी गर्नुपर्छ।
हजुर।
यदि धरौटीमा छोड्ने हो भने दफा 68 को आधारलाई कानुनी आधार टेक्नुपर्छ।
68को आधारमा के हो तपाईँले?
म बताउँछु, म पढेर सुन्छु। अब दफा 68मा धरौटी दिने आधार के रहेछ सुन्नुहोस् है। म कुनै अभियुक्त उपरको अभियोग प्रमाण हुने मुनासिब आधार भएमा धरौटी लिन चाहिँ अभियोग प्रमाणित हुने मुनासिब आधार तत्काल प्राप्त प्रमाणबाट मुनासिब आधार देख्यो भने धरौटीमा दिनु थुन्ने होइन।
तारिखमा छोड्ने पनि होइन, धरोटी नै लिनुपर्छ। त्यसैले अस्ति रवि लामिछानेलाई कास्की जिल्ला अदालतले धरोटीमा छोड्दाखेरि रवि लामिछाने उप अभियोग प्रमाणित हुने मुनासिब आधार भएको धरोटी लियो, तर दफा 68मा टेकेपछि धरोटीमै छोड्ने हो, मुनासिब आधार पनि हुनु पर्यो, भएपछि मात्रै धरोटी छोड्ने। तर थुनामा के भयो त भन्दाखेरि थुना केमा हुन्छ भन्ने कुरा म दफा 68मा गएँ।
हजुर
दफा 68ले के भन्यो भने कुनै अभियुक्त तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने अवस्था भएमा, कसुरदारै देखिने भएमा वा कसुरदार हो भने विश्वास गर्ने आधार न्यायाधीशलाई भएमा र त्यो व्यक्ति कसुर स्वीकार गर्यो, अदालतमा आएर स्वीकार पनि गरेको छ र मुद्दाको तथ्य र प्रमाण चाहिँ मूल्याङ्कन गर्दाखेरि उसलाई कसुरदारै देखिन सक्ने अवस्था हो भने चाहिँ थुनामा राख्नुपर्छ।
हजुर
अब त्यसै हुनाले थुनामा राख्नुको लागि चाहिँ तथ्य प्रमाण पनि त्यति बलियो हुनु पर्यो, उसले चाहिँ अभियोगलाई स्वीकार पनि गरेको हुनु पर्यो, साथसाथै ऊ यस्तो व्यक्ति चाहिँ भागी जाने सम्भावना पनि हुने अवस्था भयो भने यो अवस्थामा चाहिँ थुनामा राख्नुपर्छ भन्यो।
हजुर।
रवि लामिछानेको हकमा अहिलेको सन्दर्भमा जुन किसिमले उहाँ आउनुभएको छ यो आधारबाट न्यायाधीशले अब आधार उहाँलाई साँच्चै नै थुनामै राखेर राख्नु भने
अझै धरोटीमा रिहा भएपछि उहाँ निर्दोष भनेर भन्न मिल्यो। काशीको जुन उहाँलाई 65 लाख धरोटीमा रिहा गर्न आदेश दियो काशी जिल्ला अदालतले, उहाँ सहकारी प्रकरणमा त्यहाँ चाहिँ निर्दोष रहनुभयो भनेर बुझ्न सकियो।
बुझिँदैन। यो थुन्चेक आदेशले चाहिँ आदेश गरेर धरोटी दियो भने त्यो व्यक्ति अभियुक्त अहिले नै दोषी होइन, निर्दोष हो पनि भन्नु मिलेन। थुनामा राखेको कारणले अहिले दोषी हो पनि भन्नु मिलेन। यो थुन्चेक प्रयोजनको लागि चाहिँ तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्ने कि थुनामा बस्ने भन्ने मात्रै प्रयोजनको लागि, यही सीमित प्रयोजनको लागि।
सूर्यदर्शन सहकारी प्रकरणको मुद्दा उहाँले अहिले खेपिरहनुपर्छ।
अथवा भोलि चाहिँ दोषी र निर्दोष आज होइन भोलि हुन्छ। त्यो खेपेर अन्तिम हेरिङ भएपछि यदि त्यो फैसलाबाट उहाँ दोषी ठहरिनु भयो भने कैदको सजाय जानुहुन्छ, निर्दोष हुनुभयो भने उहाँ मुद्दाबाट बरी हुनुहुन्छ। त्यसैले यो थुन्चेको बहसलाई नितान्त सीमित एरियामा हेर्नुपर्छ। दोषी कुनै अभियुक्त दोषी वा निर्दोष भनेर हेर्ने होइन, कुनै अभियुक्तलाई तारिखमा राख्ने अवस्था छ कि थुनामा राख्नुपर्ने अवस्था छ त्यतिसम्म हेर्न खोज्या हो।
अब यहाँ चर्चा के भएको छ भने डाक्टर साहब, कास्की जिल्ला अदालतको नजिरलाई हेरेर अन्य अदालतमा पनि रवि लामिछानेले त्यहाँको नजिर अनुसार सबै ठाउँमा चाहिँ सफाइ पाउँदै जान्छन्, रिहा हुँदै जान्छन् भन्ने चर्चा गरिन्छ। त्यो न्यायिक हिसाबले यस्तो हुन्छ?
मेरो दृष्टिकोणबाट भने प्रत्येक मुद्दा स्वतन्त्र हुन्। कास्की जिल्ला अदालतमा भएको मुद्दाको तथ्य प्रमाण यो भिन्दै हो, क्षेत्राधिकार पनि भिन्दै हो। काठमाडौँमा भएको मुद्दा र त्यसको क्षेत्राधिकार विषयवस्तु भिन्दै हुन्, बुटवलमा भएको त्यही हुन्। त्यसै हुनाले पोखरामा भएको आदेशलाई त्यही मुद्दाको प्रमाण, त्यही मुद्दाको तथ्य, त्यही मुद्दाका चाहिँ अभियोगलाई हेरेर, अभियोगपत्रलाई हेरेर गरिने आदेश हुनाले त्यहाँ थुनछेकमा छोड्नुपर्छ भन्ने गरेको आदेश के अरे धरौटीमा चाहिँ रवि लामिछानेलाई छोडेको ठिक छ र त्यही नजिर यहाँ लागू हुन्छ भने भन्न मिल्दैन। अब यहाँको न्यायाधीशले स्वतन्त्र रूपबाट अभियोगपत्रमा लिएका दाबी, प्रतिवादीले गरेको बयान, अदालतमा आएर गरेको बयान, बहसको क्रममा पेस गरिएका तथ्य प्रमाणलाई हेरेर तत्काल प्राप्त प्रमाणबाट काठमाडौँ जिल्ला अदालतको माननीय न्यायाधीशले दफा 69 अनुसार तारिखमा राख्ने कि, दफा 68 अनुसार धरौटीमा छोड्ने कि, दफा 67 अनुसार थुनामा राख्ने भन्ने नितान्त न्यायिक विवेक प्रयोग गरेर स्वतन्त्र रूपबाट निर्णय गर्ने हुनाले भोलि उहाँ धरौटीमा छुट्ने कि उहाँ चाहिँ थुनामा जाने भन्ने कुरा यो पोखराको निर्णयबाट आधारित होइन कि उहाँको चाहिँ न्यायिक विवेकबाट भएको आदेशबाट नै निर्भर गर्दछ। तर यति भन्दै गर्दा जुन प्रकृतिको मुद्दा कास्की जिल्ला अदालतमा चलाइएको थियो, जहाँ रवि लामिछानेलाई सहकारीबाट ऋण लिएर ठगी गरेको भनेर जुन अभियोग लगाइएको थियो, त्यो उनले काक्षी जो सूर्यदर्शन सहकारीमा ऋण लिएको, उनले चाहिँ निवेदन दिएको र उनको नाममा सिधै भुक्तानी आएको अवस्था नदेखेर उनी जुन धरोहरमा छुटेका छन्, त्यही किसिमको प्रकृति यहाँ भएको हुनाले सम्भवतः न्यायाधीशले सबै गरेर उनलाई तारिखमा छोड्नु, तर छोड्न पनि सक्नुहुन्छ, तर छोड्नुपर्छ या छोडेको ठिक छ छैन भने बोल्नु हुँदैन हामीले, तर हामीले खालि अनुमान गर्न सकिन्छ।
कति दिनसम्म लाग्छ यो न्यायिक हिसाबले, कति दिनसम्म भन्ने हुन्छ डाक्टर साहब? हजुर, अब यहाँ 2-4 दिन न्यायिक हिरासतमै राख्दाखेरिमा आवाज उठेको छ, नाराबाजी भएको छ रासोपाका समर्थकहरूले, शुभेच्छुकहरूले। कति दिनसम्म राख्न पाउने व्यवस्था हुन्छ यस्तोमा चाहिँ? कि
आजको दिनमा हाम्रो फौजदारी कानुनले के भन्यो भने थुन्चेको बहसमा दुवै पक्षको प्रमाण बुझ्ने, दुवैको बयान लिने, बयानपछि बहस गराउने, बहस गराएपछि प्रमाण बहस दुवै पक्षको बहस सुनेपछि आदेश जारी गर्ने हुनाले एक दिनमा पनि हुनसक्छ, 5 दिन पनि लाग्न सक्छ, 4 दिन पनि। त्यो लागेको कारण लामो लाग्यो भने प्रतिशोध, एक दिन मात्रै गऱ्यो भने चाहिँ ठिक भन्ने होइन। एक दिन लाग्ने 5 दिन त अब न्यायाधीशको इच्छाको कुरा पनि भएन।
जति दिन पनि लाग्न सक्छ।
प्रमाण मुद्दा, किनभने अहिले जसरी चाहिँ ऋषिकेशको श्रीमतीको मुद्दामा त खालि ठगी थियो, यो मुद्दामा त सम्पत्ति शुद्धिकरण जोडियो नि त।
हो,
सम्पत्ति शुद्धिकरण जोडिएको छ, सहकारी ठगी बढेको छ, प्रतिवादी ठुलो छ, यो मुद्दाको रकम पनि धेरै ठुलो छ, 1 करोड 50 करोड, प्रमाण कागज पनि धेरै हुनाले र यहाँ बहस गर्ने प्रतिवादीका वादीका सरकारी वकिल पनि 9 जना आए, जबकि उसमा चाहिँ विराटनगरको अदालतमा, जिल्ला अदालतमा, के अरे मोरङ जिल्ला अदालतमा त 1जना या 2जना सरकारी वकिल थिए, यहाँ 11जना सरकारी वकिल, 9जना सरकारी वकिल, 2जना जाहेरवालाको पनि लयरले बोले, टाइम लाग्यो।
हजुर
त्यसै गरिकन अब भोलि अदालत खुलेपछि अब प्रतिवादीका लयर पनि 4-5 जना होला भन्छ, भोलि दिनभरि लाग्छ, हुनसक्छ। बहस गर्दै गएर नयाँ तुत्तै जाँदा र अदालतले प्रश्न सोध्दै गर्दा त्यसलाई सोधेको प्रश्नलाई चाहिँ प्रतिवादीका लयरले स्पष्ट गर्दा त भोलि दिनभरि पनि हेर्न जान सक्छ नि त। अब त्यो गएर भोलि चाहिँ हिरासत न्यायिक हिसाबले गर्ने ए प्रतिशोध लियो भन्नु मिल्छ। यस्तो विवाद यहाँ त्यो भएको अनुसन्धानलाई प्रभावित हुने गरेर नारा जुलुस पनि गर्ने होइन। हो, जम्मा हुन सक्छन्, स्वतन्त्र र शान्तिपूर्ण राखेर बस्न पाउने अधिकार छ, तर नारा जुलुस देखेर गलत तरिका देखेर अदालत प्रभावित गर्ने काम चाहिँ कसैले पनि गर्नु हुँदैन।
हजुर,
चाहे राज्य स्वतन्त्र पार्टीका व्यक्ति हुन् या कसैले चाहिँ म सम्पत्तिमा म चाहिँ सहकारीमा ठगिएको व्यक्ति हुँ, यो गर्नुपर्छ, नारा जुलुस लाउनु हुँदा न्यायालयले आफ्नो असाध्यै राम्रो काम भइरहेको छ।
न्यायिक हिसाबले अहिले काम भइराखेको छ भने
र भोलि म यो पनि भन्छु, एउटा निष्पक्ष कानुन विभाग भोलि रवि लामिछानेलाई छोड्यो भने पनि त्यो न्यायिक शुद्ध न्यायिक प्रक्रियाबाट गरेको, उहाँलाई धौटीमा चाहिँ थुनछेकमा राख्यो भने पनि यो चाहिँ प्रतिशोध भयो भने म भन्दिनँ।
सम्भवतः भोलि पर्सिमा उहाँको केही कुरा आउला।
त्यो प्रतिशोध भयो कि भएन कुरा अदालत गरेको आधार प्रमाण कसरी विश्लेषण गर्छ त्यो हेर्छ र चित्त बुझेन भने फेरि माथि अपिल गर्न पाउने अधिकार छ। अहिलेलाई यो प्रक्रियालाई न्यायिक तरिकाबाट बडो सहज तरिकाबाट जान दिनुहोस्। यही नै रुल अफ ल र स्वच्छ न्यायपालिकाले सही तरिकाबाट फङ्सन गर्ने पनि यही हो। यो कुरामा तपाईँ हामी सबै सजग हुनुपर्दछ।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद छ।
एउटा राखौँ सर अन्त्यमा है। पीडितका वकिलहरूले रविले व्हाइट कलर क्राइम गरे पूर्वपक्षमै राख्नुपर्छ भनेर दाबी गरेका छन्। यो व्हाइट कलर क्राइम के हो? यो रवि जोडिएको घटना व्हाइट कलर क्राइमसँग सम्बन्धित छ कि छैन बताइदिनु।
यो सुन्नु, यो कुरा चाहिँ दुईवटा कुरा, एउटा चाहिँ वादी पक्षको नै मुद्दा चलाएर यिनले चाहिँ मुद्दा ठगी गरेका छन्, यिनले कसुर गरेका छन्, त्यसैले यिनलाई थुनेर राख्नुपर्छ भनेर त दाबी लिने त कानुनी अधिकारै हो। वादीले मुद्दा चलाउने नै चाहिँ गलत हो भन्नु मिल्दैन। त्यो चलाएको मुद्दा चाहिँ चलायो त चलायो, त्यो मुद्दाले तथ्य प्रमाणबाट पुष्टि हुन्छ हुँदैन, मुद्दा चल्नै सक्दैन भन्ने दाबी लिने चाहिँ प्रतिवादीको कुरा हो। यो दुवै कुरा अन्यथा लिने कुरा होइन। व्हाइट कलर क्राइम भनेको श्वेत अपराध भन्छ। व्हाइट कलर क्राइम भनेको के भने शक्तिमा बसेका व्यक्ति, पहुँच भएका व्यक्तिले र अपराध गर्दाखेरि सबै चिज मिलाएर र चाहिँ आफ्नो पद, आफ्नो पहुँच, आफ्नो शक्ति प्रयोग गरेर प्रमाण लुकाउने र आफू अपराध गरेर फाइदा लिने र न्यायिक कारोबारबाट बच्न सक्ने किसिमका अपराध गर्नेलाई व्हाइट कलर क्राइम भनिन्छ। यो जे पनि हुन्छ, ठगी पनि हुनसक्छ, सम्पत्ति शुद्धिकरण पनि हुन्छ, यी सबै किसिमका आर्थिक अपराध जहाँ माथिल्लो पदका व्यक्ति जसले शक्ति पहुँच प्रयोग गर्न सक्छ त्यस्तो ठाउँमा व्हाइट कलर क्राइम पनि हो कि भनेर, व्हाइट कलर क्राइम भनेर लमा लेखिँदैन। व्हाइट कलर क्राइम भनेको बुझ्ने कुरा हो, सैद्धान्तिक कुरा मात्रै हो।
अब यो बीआरआईको विषयमा धेरै विषयहरू आइरहेका छन्। हुन त बीआरआईमा प्रधानमन्त्री केपी शर्मा ओलीले हामीले ऋण सम्झौता गरेका छैनौँ भनेर भन्दै हुनुहुन्थ्यो भने हिजो परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले पनि हामीले बीआरआईको नाममा कुनै पनि ऋण सम्झौता गरेका छैनौँ भनेर प्रश्न पार्दै हुनुहुन्छ। तपाईँले आज कागजसहित विशेष खुलासा गर्छु भनेर आउनुभयो, खास के हो यो कुरा चाहिँ?
महेशजी, नेपालमा अहिले भर्खर केही समय अगाडि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रो परराष्ट्र मन्त्री आरजु देउवाज्यू समेत एउटा चाहिँ राजकीय भ्रमणको लागि चिनको निम्तामा उहाँहरू चिनको भ्रमण जानुभएको थियो।
हजुर,
तर जानुभन्दा अगाडि यहाँ चाहिँ नेपाललाई सहयोग ऋण पनि चाहिएको छ, अनुदान पनि चाहिएको छ, त्यसैले हामीलाई यो बीआरआईको बारेमा हामीले सहुलियतपूर्ण ऋण चाहिँ लिनुपर्छ भन्ने एउटा खेमा रह्यो। एउटाले होइन, ऋण लिन सक्ने अवस्था नेपालको छैन र हामीले चाहिँ अहिले चाहिँ अर्थतन्त्र एकदमै चलायमान नहुन सक्ने।
हो, ऋणको विषयमा त धेरै विवाद भए, धेरै प्रश्नहरू उठे।
अब त्यसपछि यी छलफल गर्दै जाँदा दुवै पक्षमा नेपाली कङ्ग्रेस र एमालेको सरकारमा के सहमति भयो भने अब चिनमा जाउँ, ऋण चाहिँ कुनै पनि हालतमा बीआरआई अन्तर्गत ऋण नलिने, तर पाइयो भने अनुदान पनि माग गर्ने, हुनसक्छ भने जुन पोखरामा भएको जुन चाहिँ चिनले दिएको अनुदानमा जुन महँगो ऋण इन्ट्रेस्ट सहितको जुन खर्चिलो भएको जुन परियोजना पोखराको एयरपोर्टको जुन चिनद्वारा ऋण लिएर जुन हो पोखरा विमानस्थललाई को ऋणलाई चाहिँ अनुदानमा परिणत गराउने हो भन्ने जुन कुरा थियो, त्यस सन्दर्भमा जब हाम्रो प्रधानमन्त्रीज्यू चिनमा पुग्नुभयो त्यसपछि त्यो चाहिँ चाइनिज पक्षबाट यो राखियो र चाइनाले के भन्यो भने हामी बिआरआई अन्तर्गत अनुदान दिन सक्ने अवस्था छैन।
हो, क्षेत्रीय विमानस्थल।
बिआरआई अन्तर्गत बेल्ट एन्ड रोड इनिसिएटिभको परियोजना अन्तर्गत चाइनाले 150 भन्दा बढी मुलुकसित सम्झौता गरेको हुनाले यो सम्झौता आर्थिक विकास र गतिविधिलाई अगाडि बढाउनको लागि आर्थिक चाहिँ लगानीबाट दुवै देशको बिआरआईबाट लगानी गर्ने चिन र त्यसबाट ऋण लिएर विकास निर्माण गर्ने मुलुकबिचको अर्थतन्त्रलाई चलायमान गर्ने, अर्थतन्त्र सुदृढ गर्ने उद्देश्यले नै यो गरेको हुनाले हामीले ऋण अनुदान दिन सक्ने अवस्था छैन भन्ने कुरा चाहिँ भइसकेपछि भन्यो भन्यो भन्यो
हजुर, चिनले भन्यो त्यो कुरा, तर प्रधानमन्त्रीज्यूले त्यसो भए किन एयरपोर्टमा आएर चाहिँ मैले बिआरआईको नाममा कुनै पनि ऋण सम्झौता गरेको छैन भनेर प्रश्न पार्नुभयो सञ्चारकर्मीलाई, परराष्ट्र मन्त्रीले पनि किन भन्नुभयो त्यसो भए?
उहाँले किन भन्नुभयो म बताउँछु। बिआरआई एउटा सम्झौता भयो, त्यो बिआरआई पछि जब यो कुरा जब मैले अघि भने कि उहाँले दिन नसक्ने भनेर पहिलो दिन मिटिङ भएको भोलिपल्ट एउटा प्रेस विज्ञप्ति भयो जसमा दुई चारवटा सहमति गर्ने लगायत 9 अरब आर्थिक नगद दिने, आर्थिक अनुदान सहयोग नभएर नगद सपोर्टको लागि दिने भन्ने सहमति भएपछि त्यसको भोलिपल्ट बल्ल बिआरआई सम्झौता भयो।
हजुर हजुर
बिआरआई सम्झौता भएको निश्चित हो। बिआरआई सम्झौताले जुन सम्झौता नेपाल र भारत, नेपाल र चीन बिच भयो त्यसमा दुईटा शब्द राखियो, एउटा टेक्निकल एसिस्टेन्ट, वित्तीय आर्थिक सहयोग, आर्थिक वित्त सम्झे प्राविधिक सहयोग,
हजुर, त्यो पेपर तपाईँसँग छ? त्यो बिआरआईको सम्झौताको पेपर हो यो?
मसित यो पेपर त्यो पेपर हो जुन अनलाइनमा राखिएको थियो, परराष्ट्र मन्त्रालयको अनलाइनमा राखियो जहाँ सिग्नेचर भएको चाहिँ छैन, तर त्यो नेपाल सरकारले साइन गरेको सम्झौता यो भनेर देखाएकोमा त्यो सम्झौता बिआरआई सम्झौताको चाहिँ ठाउँमा सहयोग गर्ने कुरामा तय गर्यो।
कहाँबाट लिएर आउनुभयो यो पेपर भन्नुहोस् त?
एउटा प्राविधिक सहयोग
यो फेक त होइन नि डाक्टर साहब, यो फेक होइन नि। यो सम्झौता जुन तपाईँ लिएर आउँदै हुनुहुन्छ, आज देखाउँदै हुनुहुन्छ हामीलाई, यो फेक होइन नि।
म यसको मैले अनलाइनबाट जुन परराष्ट्र मन्त्रालयको उसबाट झिकेको कुरा हो। यदि उनीहरूले राखेको सम्झौता फेक छ भने मलाई भन्नु छैन, यदि यो सम्झौता फेक हो भने कहाँ हो त, के सम्झौता हो, साइन गरेको हामीले देखेका छैनौँ। तर प्रधानमन्त्रीज्यूले र चाहिँ परराष्ट्र मन्त्रीज्यूले जुन कुरा भन्नुभएको छ, जुन कुरा छ त्यही अनुसार अनुरूपको यो सम्झौताका शर्तहरू उल्लेख छन्।
यसमा के कुरा उल्लेख छ ल भन्नुहोस् त, के छ यसमा खास?
ल यो यसले दुईटा कुरा भन्यो, यसले अनुदान दिने भन्ने कुरा स्पष्ट या ग्रान्ट भन्ने, जस्तो एमसिसीमा जुन ग्रान्ट लेखेको थियो जहाँ चाहिँ विद्युत ट्रान्समिसन लाइन र रोड सञ्जाल विकास गर्नलाई $50 million, $500 million grant अनुदानको रूपबाट दिने, यहाँ ब्याज पनि तिर्नु नपर्ने, सामा पनि फिर्ता गर्नु नपर्ने जुन लेखेको थियो त्यस्तो ग्रान्ट यहाँ लेखेन।
हजुर
यो सम्झौताले के भन्यो भने एउटा चाहिँ प्राविधिक सहयोग, टेक्निकल एसिस्टेन्ट, र अर्को भन्यो वित्तीय लगानी, त्यो चाहिँ एड फाइनेन्सिङ, वित्तीय लगानी, सहुलियतपूर्ण वित्तीय लगानी भन्ने नै के हो भने यसले के जनाउँछ भने लगानी गर्ने भनेको ऋणमै दिने हो, ब्याज दिने हो, त्यसमा सहुलियतपूर्ण चाहिँ हुनसक्छ, सहुलियत चाहिँ हुनसक्छ, तर यसले कहीँ पनि अनुदान भनेन।
हजुर,
त्यसै हुनाले र बिआरआई फ्रेमवर्कलाई हेर्नुभयो भने कुन यदि तपाईँले बिआरआई फ्रेमवर्कमा सम्झौता गर्नुहुन्छ भने त्यो बिआरआई फ्रेमवर्कले अनुदान भन्ने कुरालाई चाहिँ समेटेको हुँदैन। यदि चीन सरकारले कुनै देशलाई अनुदान दिनु पर्यो भने उनीहरू अनुदानको लागि भिन्दै सहयोग सम्झौता गर्न सक्छन्।
त्यो कुरा हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीलाई, परराष्ट्र मन्त्रीलाई थाहा हुँदाहुँदै जनतालाई भ्रम छर्ने काम गर्नुभयो अथवा उहाँहरूले अनभिज्ञता देखाउनु भएको
उहाँले मलाई के गर्नु थाहा छैन, उहाँले के भन्यो भने हामीले ऋण लिएका छैनौँ, ऋण पनि लिनुभएको छैन, उहाँले अनुदान पनि पाउनुभएको छैन।
हो? छैन भन्नुभएको छ उहाँले।
तर पाउनु के छ भने हामी प्राविधिक सहयोग, टेक्निकल एसिस्टेन्ट, अब आउने भविष्यमा आउने कुनै परियोजना नेपालमा विकास हुनु पऱ्यो भने चीन सरकारले यो बिआरआई अन्तर्गत चाहिँ एड फाइनेन्सिङ र टेक्निकल एसिस्टेन्टको आधारबाट हामी चाहिँ लगानी गर्छौँ भन्ने कुरा गर्यो।
हजुर,
तर यति भन्दै गर्दा केही हदमा नेपाल सरकारले ऋण पनि लिएको छैन, अनुदान पनि लिएको छैन।
किन छैन भने त्यति मात्र होइन, जुन सम्झौता उहाँले गर्नुभयो, जुन मलाई हातमा परेको छ, अब यो
कस्तो सम्झौता गरेर आइयो त त्यसो भए? ऋणको लागि पनि सम्झौता भएन, अनुदानमा पनि भएन, कस्तो सम्झौता भयो त्यसो भए?
किन भयो भने त्यो के कारणले भयो त भन्दाखेरि उहाँले सम्झौता गर्नुभएको रहेछ, त्यसको धारा 6 कोअपरेसन मेकानिजम भनेर धारा 6 को उपधारा 5 मा के लेख्नु भएको रहेछ र मैले जुन अनलाइनबाट झिकेँ, जुन हाम्रो परराष्ट्र मन्त्रालयको त्यो जुन उसमा छ वेबसाइटमा राखेको दिएको, त्यसमा के लेखेको रहेछ पढेर सुन्नुहोस् है।
हजुर, वेबसाइटबाट झिक्नुभयो तपाईँले।
The cooperation framework agreement, यो त्यो कोअपरेसन फ्रेम भनेको चाहिँ बिआरआई अन्तर्गत जुन साइन गरेको, जुन केपी शर्मा ओलीज्यूले चीन सरकारसित जुन सम्झौता साइन गर्नुभयो, त्यसको धारा 6 को उपधारा 5 मा के भनिएको रहेछ भने the cooperation framework does not constitute an international treaty, therefore does not create any right or obligation under international law. यो के भन्यो भने यो सम्झौता चीन र नेपाल बिच जुन अहिले फ्रेमवर्कमा जुन साइन भएको छ, यसले सम्झौताको हैसियत राख्दैन।
हजुर
यो सम्झौताको हैसियत नराखेको हुनाले यसमा इन्टरनेसनल ल पनि आकर्षित हुँदैन। त्यसैले यो सम्झौताले दुई पक्षबिच कुनै अधिकारको सिर्जना पनि गर्दैन, कर्तव्यको पनि दायित्व पनि थुपर्दैन। यो सम्झौताले न अधिकार प्राप्त, न चीनलाई ऋण दिनुपर्छ भन्ने बाध्यता छ या अनुदान दिनुपर्छ भन्ने बाध्यता छ, न नेपालले पाउँछु भन्ने अधिकार छ, यसको कुनै अधिकार छैन भन्यो। यो यसलाई कसरी हेर्नुपर्छ भने इन्टरनेसनल ट्रिटी हो कि होइन भन्ने सन्दर्भमा नेपाल र चीन लगायत 100-200 देशले यो law of treaty, Vienna Convention on law of treaty 1969 भन्ने सम्झौता भएको छ। त्यो सम्झौताले के भन्छ भने दुई कुनै शर्त राखेर कुनै सहमति गरेर दुई देशबिचमा यदि कुनै सम्झौता या चाहिँ सहमति भएको छ भने त्यसलाई अन्तर्राष्ट्रिय ट्रिटी भनिन्छ, दुई देशबिचको सम्झौता भन्छ।
हजुर
त्यस्तो सम्झौताको भएपछि त्यो सम्झौताको सम्बन्धमा कुनै विवाद उठ्यो, दुई पक्षबिचमा कुनै विवाद त्यसलाई व्याख्या गर्नु पऱ्यो भने त्यो भियना कन्भेन्सनको अधीनमा रहेर दुई पक्षबिचले समाधान गर्न सकिन्छ भन्यो। जब यो सम्झौता र नेपाल र चीन बिच या नेपाल र भारत बिच या नेपाल र अन्य बिच यदि हामी साइन गर्छौँ भने त्यो सिग्नेचर गरेको सहमतिलाई ले अन्तर्राष्ट्रिय चाहिँ मान्यता प्राप्त गर्छ ट्रिटी हो।
हजुर।
र ट्रिटी ऐन, सन्धि ऐन 2049 नेपालको ले पनि त्यसलाई दुई देशबिचमा भएको सहमतिलाई सम्झौता भनेर मान्यता दिएको छ।
डाक्टर साहब, मलाई सोध्न मन लागेको प्रश्न कहाँनिर छ भने तपाईँले यो कुरा भनिरहँदाखेरिमा प्रधानमन्त्रीज्यूले पनि चीन भ्रमण एकदमै सफल भयो भनेर भन्नुभयो। जब उहाँ चीन भ्रमण बिआरआई फ्रेमवर्कमा समझदारी भएर आयो र यहाँ चीनका विज्ञहरूले पनि धेरैले उहाँहरूसँग मैले संवाद गरेको छु, उहाँहरूले के भन्नुभयो भने यसपालिको प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण चाहिँ बिआरआईको जुन सम्झौतामा हस्ताक्षर भएको छ यो सफलतापूर्वक भयो, यो राम्रो भयो भने यहाँ चर्चा चुलियो।
यही हो, एकदम राम्रो भयो नि त। राम्रो के भयो भने विवादै लागेन के। चिनलाई पनि समस्या के भने नेपालमा साइन गरेर आउँदा होइन हामीले त ऋणै लिएका हौँ, हामीले त अनुदानै लिएका हौँ, ऋण होइन भनेर विवाद गर्ने, अनि केही पक्षले होइन ऋणै दिएको भने किन विवाद गर्ने, त्यस्तो विवाद नउठोस् भनेर यस्तो क्लोज राखियो। सम्झौता त भयो, हामी जेन्टलमेन्स एग्रिमेन्ट गऱ्यौँ, तर यो सम्झौताले कुनै किसिमको कानुनी दायित्व सिर्जना गर्दैन चीन र नेपाल बिचमा। भन्नुको मतलब तपाईँ र मैले घर भाडामा, तपाईँको घर भाडामा लिनलाई मैले सम्झौता गरेँ, महिनाको 10,000 रुपियाँ फागुन महिनादेखि बस्ने, 3 महिनापछि भाडा तिर्नुपर्छ भनेर साइन गरेर तल माथि जे भन्ने पनि तपाईँ र म बिचमा भएको सम्झौताले कुनै कानुनी हैसियत राख्दैन।
हजुर।
यो सम्झौता उल्लङ्घन भयो भने तपाईँ अदालतमा गएर कार्यान्वयन गर्न सक्नु हुँदैन भनेर सम्झौता गऱ्यो भने त्यो सम्झौताको कुनै भ्यालु हुन्छ?
ए भनेपछि कानुनी हैसियत पाएन यो बिआरआई।
यो सम्झौता चाहिँ भयो, तर यो सम्झौता कार्यान्वयन हुन सक्दैन। किनभने दुई देशबिचको सम्झौता कार्यान्वयन गर्न कुनै विवाद उठ्यो भने अन्तर्राष्ट्रिय कानुन अन्तर्गत चाहिँ अन्तर्राष्ट्रिय अदालतमा गएर यसको छिनोफानो गर्ने हो। जब यो अन्तर्राष्ट्रिय कानुन अनुसार सम्झौतै होइन, यसले कुनै अधिकार सिर्जना गर्दैन भनेको छ भने यो सम्झौता भएको होइन। बरु के भएको छ, नेपाल र भारत चीन बिच फ्रेमवर्क एग्रिमेन्ट छ, त्यो 2017मा त्यो भएको अझै पनि कायम छ।
हजुर। ए 2017मै भएको थियो बिआरआईको सम्झौता भन्ने विषय त अहिले पनि विषय नै छ नि।
ओ यो सम्झौतामा के भने यो सम्झौतालाई Vienna Convention law of treaty 1969 ले दुईटा सम्झौता भन्यो। यो सम्झौतामा नेपाल र चीन बिच भोलि नेपालले चीनसित कुनै किसिमको ऋण या अनुदान लिँदाखेरि यो बिआरआई अन्तर्गत लिने भन्ने बोलियो। यसले ऋणलाई पनि रोकेन, यसले अनुदानलाई पनि रोकेन। यो चाहिँ वास्तविक रूपमा 2017 सालमा भएको फ्रेमवर्क सम्झौता जुन एमओयु छ यो नि वास्तविक रूपमा नेपालको सम्झौता हो र यो भोलि आउने कुनै पनि अनुदानमा यही सम्झौता फ्रेमवर्कले के भन्यो भने हामीले अनुदान लिए पनि ऋण लिए पनि यही फ्रेमवर्कमा गरिन्छ। यसको चाहिँ जब यो साइन गरेर पनि कार्यान्वयन नहुने भएपछि 2024 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीजीले सबैको सम्झौताको कानुनी हैसियत रहेन।
हजुर
त्यो मैले भनिरहेको होइन। यो दफा कि त यो दफा नक्कली हो, वेबसाइट राखेको होइन, हाम्रो चाहिँ नेपाल सरकार र चीन बिचमा भएको सम्झौतामा यो शब्द राखिएको छैन, यो त खालि देखाउनको लागि राखिएको भन्ने भनिदिनु पर्यो, तपाईँको हातमा छैन। नत्र भने यदि मैले र सबैले यो सम्झौता पढेका छन् र भोलि चाहिँ यसलाई चाहिँ परराष्ट्र मन्त्रालयको वेबसाइटमा राखेको यो सम्झौतालाई इन्कार गरेको छैन भने यो सम्झौताको दफा 5 उपदफा 5 मा चाहिँ यो सम्झौताको कानुनी हैसियत छैन।
हजुर,
अर्को अर्थमा यो सम्झौता नेपाल र यो कानुन जाँदैन भनेको यहीँ लेख्नु, यहीँ भन्यो नि, it does not create any right or obligation under the international law.
कार्यान्वयनमा पनि जाँदैन यो।
International law भनेको भियना कन्भेन्सन। भियना कन्भेन्सनकोले कुनै पनि दुई देशबिचको सम्झौताको भ्यालिडिटी,
यसमा को दोषी हो डाक्टर साहब? जसरी यो चीनले बीआरआईको नाममा सम्झौताका कुराहरू आए, नेपाल पनि बीआरआईमा सम्झौता गर्ने भन्ने हिसाबले यहाँ अगाडिदेखि नै जब प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण तय भएको थियो त्यसपछि यहाँ बहस चुलियो, बीआरआईको नाममा ऋण लिने अथवा अनुदान लिने के हुन्छ भन्ने बहस लामो समय भयो, सञ्चार माध्यममा पनि आयो। यसमा दोषी को? नेपालले त्यसमा तयारी पुर्याउन सकेन अथवा चीनले नेपालमा बीआरआई कार्यान्वयन गर्न चाहन्न?
म दोषी त भन्दिनँ, तर यसले नेपालमा कसरी के अरे द्विपक्षीय सम्बन्ध, आर्थिक र राजनीतिक सम्बन्धलाई, कूटनीतिक सम्बन्धलाई नेपालले कति हल्लुको रूपबाट चाहिँ सम्बोधन गर्छ भन्ने कुराको ज्वलन्त उदाहरण भयो। हामी नेपाल, चीन र भारत जस्ता दुईटा विशालकाय मुलुकको बिचमा बसेको देश हो। हामीलाई आर्थिक अनुदान, ऋण दुवै चाहिन्छ दुवै मुलुकबाट। त्यसैले मैले के भनेको थिएँ भने जुन बेलामा हामी जाँदाखेरि चीनमा जाँदाखेरि हो, चीनले दिएको ऋण त श्रीलङ्का जस्तो हुन्छ, भैरवा र पोखरामा जस्तो चाहिँ एकदम महँगो ऋणमा साइन गरेर फसाइन्छ, डेट ट्र्यापमा राखिन्छ भनेर छलफल गरेर अब त्यसैले चीनमा जाँदाखेरि अनुदान मात्रै लिने हो, ऋण लिने होइन भनेर जुन बोलियो, मैले त्यही बेला भने चाहिँ यो हाम्रो कूटनीतिक एउटा चाहिँ एप्रोच ठिक भएन। हामीले चीनमा जाँदा मैले भनेको थिएँ एमसिसी किन जब मैले राष्ट्रघाती भन्दा पनि मैले एमसिसी राष्ट्रघाती होइन, यो नितान्त नेपालको लागि दिने ऋण र सावा र ब्याज तिर्न नपर्ने असाध्यै उच्च स्तरको चाहिँ अनुदान हो। त्यस्तो किसिमको अनुदान दिन्छ भने चीनले दिने लिनुपर्छ, अरू देशले लिनुपर्छ। त्यसैले हामीले चीन जाँदाखेरि बीआरआई अन्तर्गत हाम्रो नामसित हाम्रो रिस होइन, नामसित हाम्रो डर होइन, हामीलाई सहुलियतपूर्ण अनुदान हामीले लिने कि नलिने भन्ने हो, सहुलियतपूर्ण ऋण लिने कि नलिने भन्ने।
हजुर,
हेर्नुहोस्, अहिले भर्खर हामी चीनमा जाँदाखेरि हामी ऋण लिँदैनौँ, सहुलियत सुन्नु
भनेपछि बीआरआई भनेको सहुलियतपूर्ण ऋण हो, जुनसुकै देशमा भए पनि।
त्यो चाहिँ जुन त्यो त नेगोसिएसन गर्ने हो, सहुलियतपूर्ण हो होइन भन्ने कुरा दुई पक्ष कति ऋण दिने कति शर्त त्यो त छलफलको विषय हो। यो त सहुलियत जसरी हामीले के भन्यौँ भने के आधार दिएर चीनसित हामीले सम्झौता गरेनौँ भने हामी ऋण लिँदैनौँ, हामीलाई अनुदान चाहिन्छ भन्यो। चाइनाले के भन्यो, तिमीलाई जे पनि सहयोग गर्दा हामी बीआरआई फ्रेमवर्कमा मात्रै गराउँछौँ भन्यो। साइन त बीआरआईमा गर्नु पऱ्यो, तर बीआरआईमा साइन गराउँदाखेरि कुनै अधिकार सिर्जना नहुने गरेर यसमा राम्रो अझै विचार गर्नुपर्ने कुरा के छ भने जब हामीले ऋण लिने अहिले अवस्था छैन हो, हाम्रो अहिले राष्ट्रिय आम्दानीको 40% त हामी ऋण डेट सर्भिसिङ, ऋणको सावा र ब्याज तिर्नै पर्छ भने राष्ट्रिय आम्दानीको 40% त सावा र ब्याज तिर्दैमा जान्छ भने ऋण लिनु हुँदैन भन्ने कुरा कस्तो राम्रो भयो। तर त्यो बेलामा रमाइलो पक्ष के भने हामी कहाँ पनि चुक्यौँ भने जुन बेला प्रधानमन्त्रीज्यू परराष्ट्र मन्त्रीज्यूको चाहिँ टोलीमा जानुपर्छ त्यो बेला अर्थ मन्त्रालयलाई संलग्न गराएको थिएन।
हो
अन्त मलाई यो ऋण लिने लगानी गर्ने कार्यान्वयन गर्ने अर्थ मन्त्रालय एउटा महत्त्वपूर्ण पक्ष दियो। यत्रो ऋण र अनुदानको छलफल गर्दा अर्थ मन्त्रालय चाहिँ संलग्नै गराइन, अर्थमन्त्री र अर्थ सचिवको कुनै संलग्न चाहिँ भएन, सिधै प्रधानमन्त्रीज्यू र परराष्ट्र मन्त्री।
हो हो
अनि पछि के भयो, रमाइलो पछि के भयो, त्यस उहाँहरू फर्केको 2 हप्तापछि वर्ल्ड ब्याङ्कसित नेपालले 21 अरबको सहुलियतपूर्ण ऋण लियो विकासको लागि। अचम्म हेर्नुहोस् है, एकातिर हामी ऋण लिन सक्ने अवस्था पनि छैन भन्छौँ, अनुदान दिने भन्छौँ। हामीले वर्ल्ड ब्याङ्कलाई किन भनेनौँ कि हामीलाई चाहिँ अनुदान देऊ न, अहिले ऋण लिनु, हामी चाइनामा गएर पनि ऋण लिन सकेनौँ, हामीले अनुदानमा आयो भन्दाखेरि यो चाहिँ हाम्रो दोहोरो चरित्र हो कि भन्ने देखिन्छ। किन
हजुर। डाक्टर साहब, तपाईँले कुरा चाहिँ खास किन लिएर आउनुभयो? यो बीआरआईको विषय त धेरै अगाडिको विषय हो, अहिले आएर तपाईँले चाहिँ यो तपाईँले अनुसन्धान के कारणको लागि गर्दै हुनुहुन्छ, तपाईँलाई यसमा के फाइदा छ, तपाईँ यो कुरा किन भन्दै हुनुहुन्छ?
मेरो फाइदा र नोक्सानको कुरा होइन, यो देशलाई अनुदान र सहयोग बिना देशको अर्थतन्त्र चलायमान हुन सक्दैन। आज हामीले र यही सम्बन्धमा भोलि भारतसित पनि हाम्रो त्यति राम्रो सम्बन्ध चाहिँ यो आर्थिक मात्रै होइन, कुटनीतिक सम्बन्ध पनि अहिले बिग्रिएको छ। चिनले पनि हामीलाई पत्याएन, यस्तो सम्झौता गरेर पठायो। हामीलाई भारतले पनि अस्ति हाम्रो परराष्ट्र मन्त्री जाँदा एकजनाले पनि भेट्न दिएन। अब भेट्न नदिने मात्रै होइन, हामीले आर्थिक अनुदान पनि अब हामीले पाउन सक्ने अवस्था रहेन। चिनले पनि नदिने अवस्था रह्यो, भारतले पनि नदिने अवस्था रह्यो। र भोलि तपाईँले भन्दै गर्दा हामी खालि वर्ल्ड ब्याङ्क र एडिबीसित मात्रै हामीले ऋण लिन पर्ने, अरूसित लिन नपर्ने भन्ने जुन किसिमको सीमाकरण गरौँ, त्यसले भोलिका दिनमा देशको अर्थतन्त्रलाई आउने अरू स्रोतहरू त रोकिने भयो नि त। किन
भनेपछि डाक्टर साहबले चिन्ताले चाहिँ यो कुरा आम जनताहरूलाई भन्न जरुरी छ भन्ने ठानेर
अनि यो जरुरी नहोला त। हामीले ऋण तिर्न पर्ने कुरा धमाधम चाहिँ हामीले थाहा पायो भने नथाहा पायो भने अरबौँ रुपियाँको ऋण लिँदा चाहिँ कति ब्याज छ थाहा छैन, लिइराख्ने। वर्ल्ड ब्याङ्क फ्री त होइन होला नि। त्यो ऋण लिइसकेपछि त्यसको दुरुपयोग भयो, राम्रो सदुपयोग हुन सकेन भने त्यसको ब्याज थाप्लोमा त हाम्रै त होला नि। अहिले पनि एकजना एक 50 लाख 90 लाख जतिभन्दा बढी ब्याज प्रत्येक नेपाली जनताको टाउकोमा परेको छ। 90,000 है 1 लाख जति ब्याज अहिले पनि तिर्नुपर्छ हिसाब गर्दै जाँदा। भने यस्ता चिजहरूमा मैले के भने हामी खालि एउटा कुनै व्यक्ति थुनिएको, कुनै व्यक्ति चाकिएको, यो ठाउँमा गरेको सत्ता परिवर्तन मात्रै यस्ता कुरा मात्रै क्षणिक कुरा गऱ्यौँ। यो देशको अर्थतन्त्र मैले किन बोलाउनु खोजेँ भने मैले विभिन्न विषयमा चाहिँ यो
डाक्टर साहबलाई केही फाइदाको लागि केही त्यस्तो इन्ट्रेस्ट केही होइन।
होइन भने यो त यो नेपाल सरकारले कसरी यो चाहिँ यो आर्थिक र कुटनीतिक सम्बन्ध, हुन त म त कुटनीतिक विज्ञ पनि होइन, तर म कुनै होइन, तर मैले देखेको एउटा चाहिँ नेपाली जनतासित म विभिन्न विषयमा बोली हुनाले तपाईँका श्रोताहरूलाई अहिले जुन बिहान भर्खरै म उठ्ने बित्तिकै बिआरआईको सम्बन्धमा अनुदान हामीले ऋण लिएकै छैनौँ, अनुदान हो भनेपछि मैले पढ्न पुगेँ।
हजुर हजुर हो, छैन भने परराष्ट्र मन्त्रीले भन्नुभयो
पढ्दाखेरि त यो सम्झौता पढ्दा यो अनुदान पनि होइन, ऋण पनि होइन, केही पनि हुँदा केही पनि होइन, किनभने यो सम्झौता जे भने पनि यसको कार्यान्वयन हुँदैन। यदि यो ऋण भनेर साइन गरेको भए पनि यसको कानुनी हैसियत छैन, त्यसैले मैले ऋण लिएको छैन भन्न पाइयो नि त। अनुदान अनि अनुदान दिने मान्छेले अनुदान दिएको भन्ने पाइयो, तर यो दुइटाको कार्यान्वयन हुने सम्झौता भएन।
यो 100% कानुनमा जाँदैन त डाक्टर साहब यो।
यस्तो जुन सम्झौता कार्यान्वयन हुने छैन, यसको विश्लेषण किन व्यक्तिहरू विज्ञहरूले गर्दैनन्? यो किन आँखा चिम्लेर सरकारले जे भन्ने त्यही कुरा विश्वास गर्ने? कागले कान लग्यो भने कागको पछाडि दौड्ने कि आफ्नो कान थाप्ने भनेर मैले भन्नुभयो। यस्तो महत्त्वपूर्ण विषयमा हाम्रा मिडिया, हाम्रा चाहिँ पत्र छापाले किन ध्यानपूर्वक दिएका छैनन्?
र विज्ञहरूले त प्रधानमन्त्रीको चीन भ्रमण सफल भयो, बिआरआईमा सम्झौता भयो, यसपालि प्रधानमन्त्री केपी शर्मा ओलीले वास्तवमै हाम्रो भ्रमण छिमेकी देशसँगको भ्रमणमा चीनको भ्रमण एकदमै राम्रो भयो भन्ने चर्चा चलाइयो, धेरैले त्यही भन्नुभयो।
के त्यो भएन? तपाईँलाई ऋण दिन्छौँ, विकास गर्छौँ, यो चिज गर्छौँ, हामी अनुदान पनि दिन्छौँ, प्रोजेक्ट एड फाइनेन्सिङ पनि दिन्छौँ, टेक्निकल एसेट पनि दिन्छौँ, तर सबै यो प्रोजेक्ट गर्छौँ, तर माथि जे भने पनि यो सम्झौता हामी बिचमा भएको सहमतिको कानुनी हैसियत छैन, यो कार्यान्वयन योग्य छैन भनेर साइन गरेको सम्झौतालाई तपाईँले कसरी लिनुहुन्छ? त्यसैले the cooperation framework does not constitute an international treaty, that's why does not create any right and obligation under international law. यो Vienna convention law of treaty अनुसार यो नेपाल र सम्झौता भएको वैधानिक सम्झौता होइन भनेर मानिसकेपछि अब जति माथि भन्नुहोस्, यति मात्रै भन्नु खोजेको। हाम्रा विज्ञहरूले जे व्याख्या गरेको छ, उच्च स्तरमा सहयोग पाउने, भोलि देशमा अनुदान हुने 10वटा प्रोजेक्ट उल्लेख भएको छ, त्यसमा जिरो भ्यालु, केही पनि पैसा आउँदैन। त्यो पैसाले आउनाले यो कागज समात्न पर्दैन। फेरि चाइना सरकारसित गएर भिन्दै प्रोजेक्ट सम्झौता गर्नुपर्छ। त्यो प्रोजेक्ट सम्झौता गर्दाखेरि बिआरआई अन्तर्गत फ्रेमवर्कमा गयो भने हामीले सिधै अनुदान चाहिँ पाउन सक्ने अवस्था छैन।
हजुर,
त्यसै हुनाले हामी के भनौँ भने ऋण वा अनुदान भन्ने कुरामा हामी चाहिँ धेरै नहौँ। यदि हाम्रो हित, देशको हित, अर्थतन्त्रको लागि भलाइ हुन्छ भने चाहे बिआरआई अन्तर्गत भए पनि सहुलियतपूर्ण ऋण छ भने सहुलियतपूर्ण ऋण लिने, जुन एडिबी वर्ल्ड ब्याङ्कको शर्तमा दिन्छ भने, दिएन भने नलिने। अनि अनुदान त हामी मागौँ, त्यसैले हामी जानु पर्दाखेरि हामी ऋण लिँदैनौँ, अनुदान मात्रै लिन्छु भन्नुको तात्विक अर्थ के हो मैले नबुझेको। हामी जाँदाखेरि हामीलाई ऋण देऊ, अनुदान देऊ,
देशको अवस्था यस्तो छ, आर्थिक अवस्था जर्जर छ, यो अवस्थामा ऋण लिनु हुँदैन बिआरआईको नाममा भन्ने कुरा नै हो डाक्टर साहब, त्यही विषय बहस भएको थियो।
अनि त्यो ऋण चाहिँ खालि बिआरआईसित मात्रै नलिने कि अरूसँग लिने भन्न खोजेको हो? ऋण भनेको चिज एडिबीबाट लिए हुन्छ, वर्ल्ड ब्याङ्कबाट लिए हुन्छ, युरोपियन युनियनबाट लिए हुन्छ, खालि चाइनाबाट मात्रै ऋण लिनु हुँदैन भन्नु खोजेको हो हाम्रो भाषा, या हामीले भारतसित मात्रै ऋण लिनु हुँदैन भन्नु खोजेको
अथवा छिमेकी देशबाट सहयोग पो पाइहालिन्छ कि भन्ने कुरा नै हुनसक्छ।
हो? ठिकै, एकदम राम्रो ल साथ छ, सहयोग त पाइएन नि अनुदान, अब ऋण पनि लिने बाटो बन्द गरिदिउँ। अब भोलिका दिनमा हामीलाई केही गरी कुनै परियोजना विकास गर्न चाइनासित ऋण देऊ भन्यो भने कि हामीले के गर्ने, ए तिमी त ऋण लिँदो रहेछौ, अनुदान हामी दिन सक्दैनौँ, ऋण त तिमीले लिनु भनेकै छौ, हाम्रो बिआरआई फ्रेमवर्क छ भनिदियो भने हाम्रो बाटो बन्द भएन, मुख बन्द भएन। अब चाइनासित हामीले माग्ने ठाउँै रोकियो। अनुदान दिने फ्रेम, यदि अनुदान लिने थियो भने त बिआरआई फ्रेमवर्कमा साइन नगरे हुन्थ्यो नि। हेर्नुहोस्, हामी अनुदान लिनु मात्रै आएको, बिआरआई फ्रेमवर्कमा हामी साइन गरिदिनु भन्ने हुन्थ्यो नि। यस्तो बिआरआई फ्रेमवर्क सम्झौता साइन गर्यो जसको कुनै हैसियत पनि छैन।
भनेपछि चीन भ्रमणमा भएको बिआरआई सम्झौता हात्ती आयो हात्ती आयो फुस्सा हो।
यो मैले बोले भने सम्झौता दफा 6 6 मा हात्ती आयो हात्ती आयो पुच्छा पनि देखियो। यदि यो सम्झौता गलत हो, मैले ल्याएको कागज अनलाइनमा आएको चाहिँ झुटो हो, सही कुरामा यस्तो शर्त छैन, यो सम्झौता चाहिँ बिआरआई 2017 जस्तै कानुनी हैसियत राख्ने सम्झौता हो भन्यो भने मैले बोल्ने ठाउँ छैन, मैले यो नक्कली भने। तर मैले यो वेबसाइटबाट निकालेको, हाम्रो परराष्ट्र मन्त्रालयको चाहिँ वेबसाइटमा राखेको कुरा छ। अब त्यो कागज त बाहिर आएको छैन, कि त सरकारले होइन यो लेखिएको छैन, हाम्रो सम्झौतामा भियना कन्भेन्सन ल टिटी नै लागू हुने सम्झौता हो, वैधानिक सम्झौता हो, यो चाहिँ त्रुटिपूर्ण हो, यो कागज चाहिँ ठिक होइन भनेर सरकारले भनिदियो भने त मैले पनि बोल्ने ठाउँको रहँदैन। तर यति गर्दा यो फ्रेमवर्क आफैले चाहिँ अनुदान र ऋण आउने होइन। यसले त के भन्यो भने एकातिर यदि यस अन्तर्गत रहेर कुनै एउटा हाइड्रो प्रोजेक्ट डेभलप गर्नु पऱ्यो भने फेरि प्रोजेक्ट कार्यान्वयन सम्झौता गर्नुपर्छ।
हजुर,
त्यो प्रोजेक्ट कार्यान्वयन सम्झौता गर्दा कति ब्याज, कति ऋण, कति टेक्निकल एसिस्टेन्ट, कुन कुन शर्त, कति वर्षको अवधि भनेर फेरि नेगोसिएसन गर्नुपर्छ। जसरी एडिबी वर्ल्ड ब्याङ्कसित हामीले ऋण लिँदा जुन नेगोसिएसन गर्छौँ त्यस्तै गर्छौँ। त्यसै भन्दा मेरो चाहिँ अचम्म के लाग्यो भने एकातिर चिनसित ऋण लिनको लागि हामी लिँदैनौँ भन्ने, अर्कोतिर त्यसको 2 हप्तापछि फेरि त्यही सहुलियतपूर्ण ऋण चाहिँ वर्ल्ड ब्याङ्क एडिबी लिनुको कारण के हो? यसको अर्थ के राख्छ? के त चिनबाट लिने ऋण भनेको नेपालको हित विपरीत हुन्छ?
अनि छिमेकीले त्यत्तिकै दिनुपर्छ भन्ने कुराको चाहना नै हुनसक्छ नेपाललाई।
राम्रो, त्यसमा त्यो चाहिँ मलाई अनुदान दियो, ऋण लिन्न किन भन्नु परेको त? किन भनेको? हामीलाई ऋण त भोलि आज पनि नचाहिए भोलि कुनै दिन त ऋण चाहियो नि त। भोलिको नि बाटो बन्द गर्ने गरेर ऋणै लिँदैन भन्ने किन भनेको? हामीलाई छिमेकी मुला चाहिँ अरू होइन, हामीलाई अनुदान दिनुहोस् मात्रै भन्ने हुन्छ नि, ऋण नलिने भनेर चाहिँ ब्ल्याङ्केट गरेर जाँदा त्यसले त्यस्तो गरेपछि त यो चाहिँ डिप्लोमेटिक हिसाबले चिनले मुखले दिन्न त भनेन, रिसाको अर्थ पनि होइन होला त।
हजुर साहब, अब यो बिआरआईमा सम्झौता भयो भन्ने आधारमा चाहिँ यति बेला पश्चिमा देश अमेरिका पनि नेपालसँग रिसाएको छ।
रिसाको अर्थ
छिमेकी देश भारतको त अब प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण नै अन्यलपूर्ण छ अहिलेसम्म पनि। कारण एकमात्र छ कि बिआरआईमा नेपालले सम्झौता गर्यो भन्ने, तर त्यो बुझिरहेका छन् तिनीहरूले।
तपाईँले अब बल्ल आउनुभयो मेरो पोइन्टमा। महेशजी, मैले जति यो बोल्न खोजेको थियो यसको अब सुरुवात आजभन्दा 3 वर्ष अगाडि जब एमसिसी सम्झौता हामीले साइन गरेका थियौँ, जुन सम्झौतामा $500 मिलियन अनुदान, ऋण पनि ब्याज पनि तिर्न नपर्ने, सामा पनि तिर्न नपर्ने, नितान्त विकास निर्माणको लागि आएको अनुदानलाई हामीले यति धेरै राजनीति गऱ्यौँ।
हो
यो राष्ट्रघाती हो, यसले देशलाई गराउँछ भनेर, यसले नेपालको सार्वभौमिकता जान्छ, अमेरिकन सैनिक आउँछ, यो लिनु हुँदैन भनेर जुन राजनीति गरेका थिए र त्यसमा केही अरू कम्युनिस्ट मुलुकले पनि त्यसको विरोध गरेका थिए।
हो, अहिले पनि भनिरहेका छन् कतिपय अधिवक्ताहरूले एमसिसी।
मैले त्यही बेलामा बोलेको थिएँ, तपाईँको मिडिया गरेको थिएँ, ए एमसिसीलाई यसरी राजनीति नगरौँ, यसलाई सही तरिकाबाट सम्बोधन गरेन भने भोलिका दिनमा अरू देशबाट लिने अनुदान, अरू देशबाट लिने राजनीति चाहिँ ऋणमा पनि ठुलो राजनीति फस्छौँ, हामी फस्छौँ। भोलि भविष्यमा न हामीले ऋण पाउने अवस्था आउँछ, न अनुदान पाउने अवस्था आउँछ। यसलाई राजनीति नगरौँ भन्दा कसैले मानेन, ठुलो विरोध गरे। मलाई राष्ट्र दलाल, अमेरिकन दलाल, अमेरिकाको पैसा खाएको, एमसिसीले तिर्यो भने यति गाली गर्यो। पछि जसो तसो मैले जुन बोलेको थिएँ आखिरमा एमसिसी त पास भयो। आज बिआरआईको बेलामा पनि मैले चाहिँ भने यदि त्यो हाम्रो देशको लागि हित छ भने अनुदान पाए बेस्ट, र अनुदान नपाएको अवस्थामा पनि ऋण लिनु पऱ्यो भने सहुलियतपूर्ण ऋण जस्तै एडिबी वर्ल्ड ब्याङ्कको शर्त अनुसार चिनले दिन्छ भने हामी लिनुपर्छ। भारतसित पनि खालि अनुदान मात्र होइन, ऋण चाहियो भने ऋण पनि लिने, अनुदान पाए अनुदान पाइन्जेल त सबै देशबाट लिने नि। अहिलेको विश्वमा कसैले पनि सहज तरिकाबाट अनुदान पाइँदैन।
हजुर
अमेरिकाले दिएको पनि यो कुनै त्यस्तै परिस्थितिमा हामीले एउटा चाहिँ अन्तर्राष्ट्रिय कार्यक्रममा हामीले मागेको हुनाले दिएको हो, सधैँ यस्तो अनुदान पाउँदैन। हामीलाई चाहिँदा ऋणै हो, तर ऋण कस्तो दुईवटा, एउटा सहुलियतपूर्ण हुनुपर्छ, सस्तो ब्याज, लामो समय। सेकेन्ड, त्यसरी आएको पैसा नेपाली जनताको अर्थतन्त्र, नेपाली जनताको जनजीवनलाई विस्तार हुने, नेपालको हित र भलाइ हुने खालको परियोजना या प्रोजेक्टमा त्यस्तो ऋणको प्रयोग गरेर नेपाली जनतालाई राहत दिने किसिमको ऋण लिनुपर्छ। यो भनेको कुरा हो। त्यसै हुनाले मेरो भनाइ आज के भने म नेपाल सरकारलाई गाली गर्न खोजेको पनि होइन, चाइनालाई समर्थन गर्न खोजेको पनि होइन। अबको दिनमा र यो बीआरआई सम्झौता गर्ने बेलामा एउटा विज्ञ टोली पनि गठन गरेको थियो अरे, एमाले र नेपाली कङ्ग्रेसका सहकार्य छलफल गरेर यस्तो विज्ञ टोलीलाई।
हो। अनि चीन भ्रमण अगाडि त उहाँले परराष्ट्र मन्त्रीसँग, पूर्व प्रधानमन्त्रीसँग पनि छलफल गर्नुभएको हो।
अनि त्यो विज्ञले यो ड्राफ्ट त त्यसै आएर आँखा चिम्लेर पट्टी बाँधेर त साइन गराएको होइन होला, पढ्न लागेको होला। त्यो विज्ञले यो चिजहरू र जहिले पनि दुई पक्षीय सम्बन्धमा यस्ता सम्झौता हुँदा केही समय अगाडि नै दुवैलाई ड्राफ्टहरू दिन्छ, ए यस्तो सम्झौता भनेर दुवै पक्षका विज्ञहरूले बसेर हेर्ने। ती हाम्रा ठुला विज्ञहरूले यस्तो कानुनी कुरा बुझेनन्, बुझ्न नसकेको हो, या विज्ञको लागि दिएको ड्राफ्टमा यो दफा थिएन, पछि साइन गरी मलाई थपेको हो, या थपेको भए किन साइन गरियो भन्ने मेरो भनाइ हो।
हजुर,
यस्तो सम्झौता साइन गर्नुपर्ने जरुरी थिएन, बरु साइनै नगरी हुन्थ्यो। त्योभन्दा यो त फुस्सा भयो। बरु हामीसित बीआरआईको चाहिँ सम्झौता 2017 जुन प्रचण्डजी जाँदाखेरि भएको सम्झौता एकदम यो त अहिले पनि छ, यसले हामीलाई गाइड गरेको छ।
अब त्यसैलाई कानुनमा लैजानको लागि नै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण भएको भन्ने कुरा थियो, त्यो कार्यान्वयनमा गएन।
त्यही गरेर हामीले पनि सोचेको। त्यति मात्रै होइन, मैले त सुने अनुसार त उच्च स्तरको सम्बन्ध हामीलाई ठुलो सहयोग आउने भयो चिनबाट, अनुदान ऋण पनि लिएका छौँ, हामीलाई अनुदान पनि आउँछ। यत्रो 10वटा प्रोजेक्ट राखेको छ भने हो नि त, त्यो अनुदान हो त। यो अनुदान यहाँ त केही पनि बोलेन। यसमा दुईवटा मात्रै यो फ्रेमवर्कबाट जुन एक त कार्यान्वयन हुँदैन, यदि कार्यान्वयन हुने थियो भने पनि यसले खालि डेट के अरे टेक्निकल एसिस्टेन्ट र चाहिँ एड फाइनेन्सिङ, त्यो एड फाइनेन्सिङ भनेको पनि त्यो वर्ल्ड ब्याङ्क एडिबीको पनि त्यो फाइनेन्सिङ हो।
हजुर
उनीहरूले 20 मिलियन डलरको यदि तपाईँलाई हामीलाई चाहिँ ऋण दियो भने 2 मिलियनको टेक्निकल एसिस्टेन्ट दिन्छ कि सँगसँगै आउँछ। तर त्यो भन्दैमा त्यही तरिकाले चाहिँ चिनले दिन खोज्यो। हामी थोरै मात्रामा चाहिँ टेक्निकल एसिस्टेन्ट दिन्छौँ, ठुलो मात्रामा चाहिँ हामी ऋण त्यो चाहिँ लङ टर्ममा दिन्छौँ। अब कति 4%को ब्याज लिने कि 1% लिने कि 0.5% लिने कि 20 वर्षको लागि लिने कि 40 वर्षको लागि लिने भन्ने कुरा त त्यो नितान्त आपसी नेगोसिएसन हुन्छ ऋण दिँदाखेरि, अनि त्यो सहमति गरेर लिने हो। त्यसै हुनाले हामीले कुनै पनि देशसित हामीलाई ऋण नलिकन सुख छैन।
हजुर,
निर्माण सबैले अनुदान कसले संसारमा जसले पनि त
तर ऋण पनि त यहाँ दुरुपयोग भएको छ नि डाक्टर साहब। अनुदानहरू, ऋणहरू, छिमेकी देशका प्रोजेक्टहरू यहाँ चाहिँ अहिले दुरुपयोग भइरहेको छ।
मैले भन्न खोजेको ऋण नलिउँ नलिकन बस्न सक्नुहुन्छ। त्यस भए किन त त्यो बीआरआई अन्तर्गत हामीले चाहिँ ऋण नलिने भनेर आएको 2 हप्तामा किन दुईवटा, एउटा वर्ल्ड ब्याङ्कसित एडिबीसित 25 मिलियनको एउटा चाहिँ 15 मिलियनको ऋण किन लियो त? दुरुपयोग हुँदो रहेछ नि त। दुरुपयोग हुने भए त हामीले ऋण लिन्थेन होला नि।
अब एडिबीको कुराहरूमा विरोध हुँदैन, चीनको कुरा धेरै आयो, चीनको विषयमा त धेरै आयो, यहाँ बहस नै भयो, ऋण लिनै हुँदैन भन्ने कुरा आयो विज्ञहरूबाट पनि।
खालि खालि के अरे किन किन ऋण लिनु नहुने? ऋण के होइन, त्यो त हामीमा नेगोसिएसन गर्ने, छलफल गर्ने क्षमता कमजोरी भएर भनेका हौँ।
खै बीआरआईको नाममा ऋण लिनु हुँदैन भन्ने कुरा आयो।
ऋण भोलि साइन गर्दाखेरि कसले दिएको, भोलि त मलाई चाहिँ 1% भन्दा बढी ब्याजभन्दा ऋण म लिन चाहदिनँ, मलाई ऋण दिँदाखेरि 40 वर्षको अवधि दियो भनेर शर्त राखौँ न ल, होइन। अनि त्यो चाहिँ चिनले ऋण दिन चाहे त्यो शर्तमा दिन चाह्यो भने लिउँला, दिन चाह्यो भने लिन्न। भोलि भारतसित पनि हामीले चाहिँ ऋण त माग्नुपर्छ नि। त्यसैले हामी के भन्न खोजेको भने यस्तो चिजलाई यति हलुङ्गो रूपबाट जुन गरियो त्यसले गर्दा नेपालको अहिले सम्बन्ध हेर्नुहोस् त, कूटनीतिक सम्बन्ध न चिनसित राम्रो भयो, फोसाका अहिले अमेरिका भन्न भारतसित पनि देख्यो।
हो, अमेरिकासँग पनि छैन, भारतसँग त सम्बन्धै टुटेको जस्तो देखिन्छ।
यो हाम्रो यही हो त। अहिलेको सरकारले त्यसै हुनाले नेपाल सरकार या यो अहिलेको सरकारले, मैले उनीहरूलाई विरोध गर्न खोजेको पनि होइन, हामीले यस्तो त्रुटिपूर्ण तरिकाबाट जानु हुँदैन। यदि हामी यति हल्लुङ्गो तरिकाबाट गयौँ भोलि अन्ततः यसको मार त हामी सिधा सादा जनता, गरिब जनतालाई हो नि। एकातिर नेपालमा अर्थतन्त्र विकास हुन नसकेर पैसाको कमी भएर गरिबी, बाटो बन्दैन, निर्माण बनेको छैन, हस्पिटल खानेपानी पाउँदैन, पैसा हामी छैन, तलब खुवाउँदैनौँ, हामीले उठाएको आन्तरिक स्रोतले त तलब खुवाउनु पनि पुगेको छैन, विकास निर्माणको काम त परै जान्छ। त्यो विकास निर्माणको कामको लागि पाइए अनुदान र
चरम भ्रष्टाचार छ नि डाक्टर साहब, नेपालमा त चरम भ्रष्टाचारले गर्दाखेरिमा हरेक काम नभएको न हो।
तर त्यो भन्दैमा त ऋण त लिन हामी नलिने भन्ने अवस्था छैन नि। भ्रष्टाचार पनि छ, व्यतिथि पनि छ भन्दैमा कि त ऋण कोहीसित पनि नलिउँ भनेर भन्नु पऱ्यो। आज हामी त दोहोरो चरित्र देख्यौँ नि त, कोहीसित चाहिँ ऋण लिउँ, आफूलाई मन पऱ्यो भने जोसित ऋण लिए पनि हुँदैन, आफूलाई मन परेन भने होइन हाम्रो देशमा चाहिँ ऋण यति टाउकोमा गएछ हामी लिनु भन्ने यस्तो दोहोरो चरित्र हामीले देखाउनु हुन्छ, अन्तर्राष्ट्रिय मान्छे हाँस्दैन। हाम्रो चाहिँ राष्ट्रिय चरित्र पनि देखाउनु पऱ्यो। ऋण लिन्छौँ कि नलिनु भन्नु न, ऋण लिनु अहिले केही समय एक वर्ष लिनु भने कोहीसित लिनु भएन, ऋण लिन्छौँ भने सबैसित लिनु पऱ्यो, तर हाम्रो शर्त, हाम्रो हितको लागि। त्यति पनि
अब के हुन्छ डाक्टर साहब, यो बीआरआई कानुनमा जाँदैन, तपाईँको निष्कर्ष भनेको त पेपर अनुसार बीआरआई अब कानुनमा जाँदैन, अब नेक्स्ट के हुन्छ? अब
यो केपी शर्मा ओलीज्यूले साइन गरेको बीआरआईमा त यो कार्यान्वयन जाने अवस्था छैन यो। तर 2017को बीआरआई छ, यो चाहिँ अहिले कानुन भएको यस अन्तर्गत रहेर अब नेपाल सरकारले विभिन्न परियोजना यदि चीन सरकारसित विकास गर्ने हो भने हामी क्लियर के हुनु पऱ्यो कि हामी अब आउने भविष्यमा आउने अनुदान के आउने परियोजना ठुल्ठुला 20 अरब 40 अरबको परियोजना हामी के अनुदान गरेर मात्रै जाने हो त चिनसित? अरूसित भयो भने ऋण पनि लिएर विकास गरौँ। चिनले चाहिँ अनुदान माग्ने हो कि भोलि भविष्यमा जाँदाखेरि हामीलाई ऋण पनि दिएर मागौँ, यो दुविधा भयो कि। अब यो पिआरआई सम्झौता भयो, उसले चाहिँ लगानी गर्न तयार छ, एड फाइनेन्सिङ भनेको छ, सहुलियतपूर्ण वित्तीय लगानी हामी गर्न सकेका छौँ। सहुलियतपूर्ण वित्तीय लगानी भनेको जसले वर्ल्ड ब्याङ्क र एडिबीले जसरी दिन्छ ऋण त्यसरी दिन खोजेको हो। त्यसमा केही टेक्निकल एसिस्टेन्ट कम्पोनेन्ट 1-2% 3% हुन्छ, बढी चाहिँ या 5% त्यति होला, 95% ऋण लगानी नै हो। अब हामी के भन्ने भोलि अब ठुलो अब टनेल रोड बनाउने भनेका छौँ अहिले,
हजुर,
उसबाट चाहिँ हामी रसुवाबाट नेपाल बाटो बनाउने भनेका छौँ। अब भारत चिनसित हामीले के अनुदानमा मात्रै बनाउँछौँ, हामी ऋणबाट बनाउँदैन भन्ने हो कि होइन? त्यो बाटो बनाउन हामी चिनबाट त लिँदैनौँ, त्यो चिनबाट सिमाना जोडेर काठमाडौँ आउने रेल चाहिँ हामी एडिबीबाट वर्ल्ड ब्याङ्कबाट ऋण लिएर बनाउँछौँ भन्नु खोजेको हो। हाम्रो नीति के हो? फरेन पोलिसी, विदेशी लगानी लिने या ऋण लिने हाम्रो वास्तव नीति के हो, यो स्पष्ट भएन। यस्तो के हो दोहोऱ्याएर मेरो दृष्टिकोणमा
किन भएन डाक्टर साहब, यो किन स्पष्ट भएन?
मलाई थाहा छैन। यही त यही मैले यो चाहिँ किन स्पष्ट भएन भन्ने कुरा म बुझ्न सकेको छैन। यो के गर्न खोजेको त नेपालको सरकारले? हामी हाम्रो देशको अर्थतन्त्र अनुदान र ऋण बाहेक अहिले चल्न सक्ने अवस्था छैन। हामीले वर्षमा केही नभए नि 4-5 अरब खरब रुपियाँ चाहिँ ऋण र अनुदानबाट नभए हाम्रो बजेटै बन्दैन। एकातिर त्यो पनि चाहिएको छ भन्ने, अर्कोतिर त्यसलाई चाहिँ हलुङ्गोहरूबाट पस्नुहुन्छ न चीन जस्तो ठुलो देशबाट पनि अनुदान लिन सक्ने अवस्था या ऋण पठाउन सक्ने अवस्था बाटो बन्द भएको जस्तो देखिन्छ। यता भारतसित पनि रिसाएको छ, हेर्नुहोस् त। त्यसै हुनाले यसलाई हामीले कसैलाई गाली नगरौँ।
अनि भारतसँग त कूटनीतिक सम्बन्ध बिग्रिसकेको छ।
यो हाम्रो सरकारका कर्मचारीहरू त्यहाँ र एउटा त्रुटि पनि के र भने अर्थतन्त्र अर्थ मन्त्रालयलाई छुट्याएको हुनाले अर्थ मन्त्रालय र अन्तर मन्त्रालयको सम्बन्ध पनि हुँदैन भन्ने कुरा यो पुष्टि भयो। एकातिर परराष्ट्र मन्त्रालयले र प्रधानमन्त्री चाहिँ हामी अनुदान लिँदैनौँ भन्ने, अनुदान मात्रै लिन्छौँ, ऋण लिनुपर्ने अवस्था छैन भनेर बोल्नुहुन्छ उहाँ। अर्थ मन्त्रालय चाहिँ होइन हामीले त ऋण पनि लिनुपर्छ, ऋण थपियो भन्दैमा हाम्रो काम रोकिन्छ भनेर एडिबी वर्ल्ड ब्याङ्क या भोलि अरू पनि जापानसित पनि ऋण लिएर लागि के हो यो अन्तर सम्बन्ध के छ
सरकारले नै दोहोरो चरित्र देखायो त्यसो भए।
खै थाहा छैन मलाई। त्यसै हुनाले यस म त्यो तपाईँले भन्नु मैले भन्नु मैले खालि देखाइदिएको।
अनि तपाईँ कुरा अनुसार त त्यही आयो नि कुरा।
परराष्ट्र मन्त्रालयले चाहिँ सम्माननीय प्रधानमन्त्री जाँदा चिनमा जाँदाखेरि चाहिँ सहुलियतपूर्ण ऋण पनि लिँदैन, ऋण भने चाहे बढी ब्याजवाला होस् या सस्तोमा होस् त्यो पनि नलिने अरे। हामी त केवल चिनबाट अनुदान मात्रै लिने, बिआरआई अन्तर्गत अनुदान लिने भयो। र बिआरआईमा सम्झौता गर्दाखेरि हामी technical assistant and aid financing भन्यो, वित्तीय सहुलियतपूर्ण वित्तीय लगानी भन्यो। वित्तीय लगानी भनेको त ब्याज दिने कुरा आउँछ, सामाजिकको तिर्ने कुरा आउँछ, फाइनेन्सिङ भनेपछि त्यो कुरा आउँछ, ब्याङ्किङ पद्धति हो। त्यसै हुनाले हामीले के गर्न खोजेका छौँ हामी नै क्लियर छैनौँ। अब हामीले किन अनुदान, त्यसैले हामीले ऋण त लिएनौँ, ऋण आउने कुरो पनि भएन, अनुदान पनि पाएनौँ, ऋण त लिएनौँ पक्कै, किन यो बिआरआई जुन सम्झौता साइन गरेको छ कार्यान्वयन नहुने सम्झौता ऋण दिँदै छैन, हामीले अनुदान पनि पाएनौँ। के पायौँ त हामीले? केही पनि पाएनौँ। यस्तो उच्च स्तर सम्बन्धमा हामीले बढायौँ यो कि हामीले ऋण पनि लिएनौँ, अनुदान पनि पाएनौँ।
सो हामीले रेसिपी मात्रै कमायौँ छिमेकी देश भारतसँग र अमेरिकासँग बिआरआईको फ्रेमवर्कले।
अब यसलाई म भारतको चाहिँ अब चीन र भारतले रिसिपी चाहिँ नभनौँ, यो नेपाललाई चीन र भारत दुवै देशले असाध्यै माया गर्छन्। भन्नुपर्दा त अझ हाम्रो भौगोलिक सामाजिक ऐतिहासिक सम्बन्धले त हाम्रो झुकाव अझै भारतसित छ, हाम्रो सांस्कृतिक सम्बन्ध पनि छ। चीनले भारतले जति धेरै गरेको सहयोगको जति ठुलो इम्प्याक्ट नेपाललाई आउँछ, चीनले गरेको इम्प्याक्ट नआउन सक्छ, किन भौगोलिक कारणले गर्दाखेरि। र हाम्रो दैनिक जीवन जोडेको हुनाले भारत र चीनसित हाम्रो समदूरी राखेर यस्तो सम्बन्धलाई आजको दिन यति बोल्दै गएर मैले गभर्मेन्टलाई गाली गरेर त्यसलाई उछिट्याउन खोजे पनि होइन। हाम्राको दिनमा हामीले अब यो सम्बन्ध राजनीति भनौँ, अर्थ भनौँ, कुटनीति भनौँ, बडो संयमित भएर बडो ध्यान पुर्याएर सबैसित विश्लेषण गरेर यो चाहिँ इक्विडिस्टान्स प्रिन्सिपलमा भारत र चीनसित समदूरीमा समुद्र सम्बन्धबाट सहयोग दिने, साथसाथै तेस्रो मुलुक युरोपियन मुलुकहरूसित पनि बसेर नेपाल यो भू राजनीतिको चक्करमा पर्न नपरोस्, हामी स्वतन्त्र जस्तो एउटा चाहिँ स्वाभिमानी मुलुकहरूबाट बाँच्न पाऊँ भन्ने कुरालाई मैले देखाउन खोजेको। यति भन्नु।
हस् डाक्टर साहब, अब चीन भ्रमण र बिआरआई कार्यान्वयनमा जान्छ कि जान्न हेरौँ पछि के हुन्छ। समय र समाप्तिलाई धन्यवाद।
धन्यवाद।